अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे वत्सलां शक्तिमातरम्। नमस्कार। विगत 292 श्रृङ्खलादेखि हामीले तन्त्र चर्चामा विभिन्न विद्वानहरूलाई आमन्त्रण गरेर तन्त्रसँग जोडिएका विषयवस्तुहरूमा चर्चा परिचर्चा गर्दै आएका छौँ। आजको यो कार्यक्रम 293 श्रृङ्खलामा हामीले त्रिभुवन विश्वविद्यालय नेपाली इतिहास, संस्कृति तथा पुरातत्व केन्द्रीय विभागका पूर्व विभागाध्यक्ष संस्कृतिविद प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडाज्यूलाई आमन्त्रण गरेका छौँ। नेपाली तन्त्र परम्परा विषयलाई अझै नजिकबाट निहाल्ने क्रममा आजको यो श्रृङ्खलामा हामीले डाक्टर सोमप्रसाद खतिवडाज्यूको तन्त्रका सिद्धान्त र नेपाली परम्परा विषयक प्रवचन राखेका छौँ। प्रवचन करिब 40 मिनटको हुनेछ र तत्पश्चात करिब 10-15 मिनट हामी अन्तर्क्रिया गर्नेछौँ। यो संक्षेपमा रूपरेखा समेत निवेदन गर्दै यो कार्यक्रम तन्त्र चर्चा परिवार फेसबुकबाट प्रत्यक्ष प्रसारण भइरहेको बेहोरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र महानुभावहरू, यहाँले आफ्नो भिडियोलाई यथासम्भव अन राखिदिनु हुनको लागि अनुरोध गर्दछु। आफ्नो अडियोलाई चाहिँ अनिवार्य अफ राख्नुहोला। यति निवेदन गर्दै महानुभावहरू, म यो कार्यक्रम प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडा सरलाई हस्तान्तरण गर्छु। धन्यवाद।
हजुर, धन्यवाद सन्दीपजी। यहाँ उपस्थित सर म्याडमहरू, तन्त्र चर्चा परिवारका सम्पूर्ण सदस्यज्यूहरूलाई म सादर नमस्कार गर्न चाहन्छु। अब मलाई यो दिनुभयो प्लेटफर्म होइन त, मेरो अब स्क्रिन सेयर गरे भयो।
भयो।
अब यहाँ कहाँबाट म जान्दछु जान्दिनँ है। स्क्रिन सेयरमा के सेयर गर्ने अब डकुमेन्ट कोसिस गर्छु पहिले। अलि यो उसमा हामी यो त आएन, यो अलि मिलेन, पक्नु है। मलाई सिकाउँदै पनि गर्नुपर्छ है यो कसरी सेयर गर्ने भन्ने।
यो फुल स्क्रिनमा भयो सर तपाईँ।
हजुर।
पक्नुहोस्, म गरिदिन्छु। त्यहाँ पिपिटिएक्समा जानुहोस् न, पावर पोइन्ट खोलेर जानुहोस् त।
होइन, पावर पोइन्ट छ कि अब कहाँबाट खोज्ने हामीले यो?
होइन, पहिला स्क्रिन सेयरै गर्नुहोस् त सुरुदेखि।
ए ल, साइड बाई साइड यो पनि भएन है।
होइन, सुरुमै जानुहोस् न।
सुरुमै ल।
अब फेरि सेयर गर्नुहोस् त।
फेरि सेयर गर्ने। जोइन the brochure भयो, जोइन the meeting भयो, यो त भएन। पख्नु है, यहाँ के भयो बिग्रियो। म फेरि अलिकति स्क्रिन सेयर ल आयो बल्ल बल्ल। जुम विथ the work place कि ब्रोसर हो? ब्रोसरबाट होला।
होइन, स्क्रिन सेयर भइरहेको छ सरको, त्यो परेन हजुरले परेन। यसलाई डाउन गर्नुहोस् त, मिनिमाइज गर्नुहोस् त।
हजुर हजुर। ए अब मैले खोले भयो।
यो अब यसलाई मिनिमाइज हो, अब खोल्नुहोस् त प्रेजेन्टेसन। डेस्कटपमै रहेछ प्रेजेन्ट। अँ खुल्यो सर। ल, अब यसलाई ठुलो गर्नुहोस् हजुरले।
ल, अब ठुलो गर्छु म। अनि यसले मलाई डिस्टर्ब गरेर यसलाई मिनिमाइज गरौँ है। भयो, हुन्छ, देखिन्छ?
भयो भयो भयो, देखिन्छ।
हजुर, ल सबैजनालाई नमस्ते। अब मेरो यो आजको अलिकति काट्यो है। आजको यो प्रेजेन्टेसनमा तान्त्रिक सिद्धान्त र नेपाली परम्परा भन्ने हामीले छलफल गरेका छौँ। यहाँ सानो किताबको एउटा मैले फोटो पनि राखेँ। यो चाहिँ हाम्रो डाक्टर मिलन कुमार थापा र मैले केही समय अगाडि किताब लेखेका थियौँ। अहिलेसम्म बजारमा आएको छैन, लोकार्पण भएको छैन, छापेर यहाँ राखेका छौँ प्राविधिक कारणले गर्दा। अब पहिलोपल्ट यहाँ चाहिँ हाम्रो तन्त्र चर्चा परिवारमा चाहिँ लोकार्पण भयो। अब यो अब अरूतिर चाहिँ हामी बिस्तारै गर्छौँ। अब मैले चाहिँ अलिकति तन्त्र, मन्त्र र यन्त्रको बारेमा चर्चा गर्ने विचार गरेको छु। अब धेरै पटक सन्दीपजीले होइन सर यो बोलाउन तपाईँले पनि भनौँ भन्नुभयो। अनि मलाई चाहिँ यो तन्त्रको बारेमा बोल्न डर लाग्यो। मलाई थाहा छैन किन बोल्ने किन बोल्ने भन्ने धेरै समयसम्म। अनि पछाडि फेरि तन्त्रको बारेमा अलिकति पढ्न मन लाग्यो। अनि केही पढियो, पढेपछि लेख्न मन लाग्यो। हुन त मलाई के थाहा छ भनेदेखि तन्त्र ज्ञानको त्यो शाखा हो जुन शाखा पढेर बुझिँदैन, यो लेख्न पनि सकिँदैन। अहिले किन सकिँदैन, के भयो, थोरै हामी चर्चा गरौँला। लेख्न पनि सकिँदैन। यसको ज्ञान त विशुद्ध गुरुको मुखबाट पाएपछि र अभ्यास गरेपछि मात्रै यसको बारेमा जानिन्छ। यो यही तन्त्र चर्चा परिवारमा बसेर सुन्दा पनि यही पाएँ र मैले पढ्दा पनि यही पाएँ। त्यसैले तन्त्रका सिद्धान्त र नेपाली परम्पराको बारेमा चर्चा गर्न गाह्रो छ, तर पनि मैले पढेर सुनेको भरमा जे जति पाएँ त्यसको बारेमा थोरै तन्त्रको बारेमा चर्चा गर्छु। अनि मैले पढेकै मन्त्रको बारेमा र यन्त्रको बारेमा, किनभने तन्त्र मन्त्र र यन्त्र चाहिँ सँगसँगै आउने विषयवस्तु रहेछन्। यहाँ मैले अलिकति तन्त्रको बारेमा लेखेको छु, अनि यो थोरै चर्चा गर्छु, धेरै गर्दिनँ। सामान्य जनमानसले चाहिँ तन्त्र सम्बन्धी भ्रम छ। वास्तवमा तन्त्र भन्ने बित्तिकै के बुझ्छ सामान्यले भन्दा यो चाहिँ शक्ति पूजा हो बुझ्छ, कसैले मुद्रा हो, मन्त्र हो, मण्डल हो, पञ्चमकार हो, इन्द्रजालिक मुद्रा हो। तन्त्र र मन्त्र भनेको एउटै हो। अलि अगाडि एकजना मित्र यहीँ हुनुहुन्छ भने पनि क्षमा गर्नुहोला, मसँग तन्त्रको बारेमा चर्चा गर्न आउनुभयो। आएपछि मैले पहिले सोधेँ तन्त्र र मन्त्रमा के फरक छ भनेको एउटै हो भन्नुभयो। अनि मलाई चित्त बुझेन, मैले धेरै बेर उहाँसँग छलफल गरेँ अनि भरे उहाँलाई चित्त बुझाउनु भयो। अब मान्छेले बुझ्दैन यो तन्त्र र मन्त्र एउटै हो पनि भनिदिन्छ। कसैले टुना मुना काला जादु मसान खेलाउने, कालो लुगा लगाउने, कालो टिका लगाएर त्रास देखाउने, मोहिनी लगाउने, मारण गर्ने आदिलाई तन्त्र माने। धेरै ठाउँमा मान्छेले यो नबुझेर हो। तन्त्रका बारेमा जनमानसमा भ्रम र त्रास सुरु भयो र तन्त्र एक भ्रमित विषय बन्यो। धेरै मान्छेमा यसको बारेमा भ्रम छ, मलाई पनि धेरै भ्रम थियो, अझै नि क्लियर त भएको छैन होला, त्यही पनि अहिले पढ्दा यो होइन रहेछ भन्ने कुरा थाहा भयो। र तन्त्र त्यसो भने के हो त? यही हो त, यही हो जादु टुनामुना आदि हो त? होइन भने त्यसो भए के होला? मेरा म अनुभव यहाँ सेयर गर्न चाहन्छु। तन्त्र सम्बन्धी सही ज्ञानका अभावमा यस्ता भ्रम सिर्जना भएका हुन् भन्ने मेरो ठहर छ। जे कुरा मान्छेले जान्दैन त्यो रहस्यको रूपमा रहन्छ। त्यो रहस्यको रूपमा रहेपछि त्यसका बारेमा मान्छेले धेरै अनुमान गर्छ, अन्दाज गर्छ, अनि अनेक किसिमको अन्दाज गर्दा त्यसको बारेमा भ्रम हुन्छन्। त्यस्तै तन्त्रको बारेमा पनि मान्छेले नबुझेर नै यस्ता कुरा, एकातिर यस्ता कुराको अनुमान गर्यो भने अर्कातिर तन्त्रलाई बदनाम गर्ने तत्त्वहरू पनि प्रचुर छन्। काला जादुको रूपमा टुना मुना गर्छु भन्ने, मसान खेलाउँछु भन्ने प्रशस्त तत्त्वहरू छन्। यस्ता हाम्रै घर परिवारमा पनि बेला मौका आउँछन्, हाम्रै व्यवहारमा पनि आएका छन्, जसले गर्दा पनि तन्त्र सम्बन्धी भ्रम पनि भएको छ, समाजमा पनि भ्रम छ र माथिल्लो लेभलसम्म पनि भ्रम रहेछ यो। त्यसो भने तन्त्र के हो त मैले लेखेको छु, यो सामान्य कुरा हो, म अब यो धेरै भन्दिनँ किनभने 292 यो एपिसोडसम्म हुँदा तन्त्र के हो भन्ने कुरा सबै चर्चा भइसकेको छ, मैले भन्न पनि बेकार हुन्छ। यहाँ एकदमै क्यारे विद्वान तन्त्रविदहरू पनि हुनुहुन्छ, महेश्वर जुजुज्यूलाई नि देखिरहेको छु, यस्तै सबै विज्ञ हुनुहुन्छ। त्यसैले तन्त्र यो भनेर म भन्दिनँ, तर मैले बुझेसम्म तन्त्र चाहिँ एउटा यो एकत्वको विषय रहेछ, ईश्वर प्राप्ति र मुक्तिको ज्ञान रहेछ, त्रास हटाउने विज्ञान रहेछ। मैले सबभन्दा धेरै महसुस गरेको चाहिँ तन्त्र भनेको त्रास गराउने होइन, मान्छेलाई त्रास मुक्त गर्ने ज्ञान दिने शास्त्र रहेछ भन्ने मैले अहिलेसम्म पढ्दा अध्ययन गर्दा थाहा पाएको छु। अनि फेरि यो तन्त्र विज्ञानको पनि विज्ञान महाविज्ञान र एउटा के रहेछ भने वास्तवमा विज्ञानले चाहिँ बाह्य जगत र जडको मात्रै जानकारी दिन्छ भने तन्त्र चाहिँ आन्तरिक जगत या चेतनाको अन्वेषण गर्ने शास्त्र हो। यो विज्ञानभन्दा पनि ठुलो, विज्ञानमा नि विज्ञान महाविज्ञान हो भन्ने कुरा यो तन्त्रको अध्ययनबाट थाहा भएको छ। अनि वैदिक साहित्यमा तन्त्र शब्दलाई एक विधिका रूपमा प्रयोग गरिएको छ भने स्रोत सूत्र र महाभाष्यमा तन्त्रलाई सिद्धान्त भनिएको छ। जे भए पनि तन्त्र वास्तवमा ज्ञान विस्तार गर्ने शास्त्र हो, जसले ब्रह्म सम्बन्धी, मुक्ति सम्बन्धी, एकात्मकता या एकेश्वरको धारणा सम्बन्धी ज्ञान दिन्छ, एकेश्वर सम्बन्धी धारणा दिन्छ। र यसमा आगम, यामल र तन्त्र आदि पर्दछन्। तन्त्र अन्तर्गत यति मैले भेटेको छु। यहाँ तन्त्रको लक्षण पनि मैले लेखेको छु, धेरै चर्चा गर्दिनँ। अनि आगमको बारेमा पनि लेखेको छु, आगम के हुन् भन्ने कुरा पनि यहाँ लेखेको छु। आगम भनेका होइन अब सृष्टि, प्रलय, देवताको पूजा, पुरस्चरण, सबैको कल्याण, षट्कर्म साधना, वेद पढ्ने र पढाउने, दान दिनु, लिनु, यज्ञ गर्नु, गराउनु, चतुर्विध्यायन आदि आदिको चर्चा गर्ने शास्त्र हुन्। यामल सृष्टि कसरी हुन्छ आदि आदि विषयमा चर्चा गर्ने शास्त्र हुन् भने तन्त्रमा औषधोपचार लगायतका विषयवस्तु पनि चर्चा गरेको पाइन्छ। यो मैले अध्ययनको क्रममा भेटेका विषयवस्तुहरू हुन्। अनि तन्त्रका के के छन् लक्षण, त्यो पनि मैले यहाँ भेटाएको छु। भन्नुको मतलब तन्त्र भन्ने बित्तिकै त्यस्तो ज्ञान जुन ज्ञान मन्त्र मात्रै होइन, मान्छेलाई मोक्ष दिलाउने मात्रै होइन, एकेश्वर मात्रै होइन, त्यसमा सर्ग छ, प्रतिसर्ग छ, मन्त्र निर्णय छ, देवता स्थान, तीर्थ आदि विविध कुराहरू तन्त्रका विषयवस्तुहरू हुन् भन्ने कुरा शास्त्रमा लेखिएको पाइन्छ। अब अघि हामीले चर्चा गऱ्यौँ तन्त्र सिद्धान्त र विज्ञान पनि हो, तन्त्र दर्शनको पनि दर्शन हो, तन्त्र जीवन पद्धति हो जसलाई सम्पूर्ण शरीर चाहिन्छ, दर्शनलाई शिर भए पुग्छ। अब म धेरै यसमा चर्चा गरिनँ। एउटा मैले के महसुस गरेँ भने अगाडि यो तन्त्र चर्चामा नै बस्दा बेला मौकामा सन्दीपजीले भन्नुहुन्थ्यो, होइन तन्त्र त गोप्य राख्ने कुरा हो, बाहिर भन्न हुँदैन। अनि मलाई कहिले कहिले अलिकति खल्लो पनि लाग्थ्यो, के हो हामीले पनि थाहा पाउन पाए त हुन्थ्यो, किन हामीले थाहा पाउन नपाउने। अनि फेरि साधना गोप्य भनेको छ, किन गोप्य गरेको होला। पछाडि मैले पढ्दै जाँदा मात्रै थाहा पाएँ वास्तवमा तन्त्र किन गोप्य राख्नुपर्ने रहेछ, तन्त्र किन पढेर नजानिने रहेछ, अभ्यास गरेर मात्रै जानिने रहेछ। अब यो सबैलाई महसुस भएको कुरा त्यही पनि म भन्छु। जस्तो हामी हाम्रा बहुमूल्य वस्तुहरू सुन चाँदी आदि गरगहनाहरू छन्, त्यो चाहिँ दराजमा लुकाउँछौँ, राख्छौँ, जहाँ पाए त्यहीँ फ्याल्छौँ। त्यस्तै तन्त्र पनि बहुमूल्य ज्ञान हो जो गुरुमुखबाट प्राप्त हुन्छ, गुरुमुखबाट मात्रै सिक्न सकिन्छ। यस्तो बहुमूल्य ज्ञानलाई जथाभावी हामीले प्रयोग गऱ्यौँ भने त्यसको महत्त्व रहँदैन। यो बहुमूल्य अति महत्त्वपूर्ण ज्ञान भएको हुनाले यो चाहिँ गोप्य राख्नुपर्छ भनिएको रहेछ। भरे मात्र थाहा पाएँ मैले, पछि पढ्दा मात्र थाहा पाएँ। यो पनि पूर्ण मैले थाहा नपाएको हुनसक्छ, किनभने तन्त्रको बारेमा ज्ञान पाउनलाई अभ्यास गरिएकै हुनुपर्छ, गुरुबाट दीक्षा लिएकै हुनुपर्छ भन्ने मान्यता छ। अनि तन्त्रको ज्ञानका लागि गुरु या ईश्वरको दीक्षा चाहिन्छ। अब किन चाहियो दीक्षा चाहिँ भन्दा यो अभ्यासबाट मात्रै सिकिने कुरा हो। अनि फेरि तन्त्रमा के छ भने मन्त्रमा त शक्ति हुँदो रहेछ, त्यो शक्तिलाई के अरे हामीले उजागर गर्नका लागि मन्त्रलाई हामीले के अरे सिद्ध गर्नुपर्छ। सिद्ध गर्नका लागि विभिन्न विधि विधानहरू पुरा गर्नु पर्यो, कैयौँ पटक मन्त्र उच्चारण होम गर्नु पर्यो, होइन मारण त्यो के अरे मन्त्र पहिले मन्त्रहरूलाई के अरे संस्कार गर्नु पर्यो, अनि त्यहाँबाट विभिन्न कर्म दशकर्म गरेर अनि सिद्धि गर्नु पर्यो। गुरुले चाहिँ त्यो सिद्ध गरेकै मन्त्र दिने हुनाले, तन्त्रको ज्ञान सिद्ध गरेकै मन्त्रको ज्ञान दिने हुनाले तन्त्रको बारेमा जानकारी लिनका लागि चाहिँ गुरु या ईश्वरको दीक्षा चाहिन्छ भनिएको रहेछ। अनि तन्त्र वास्तवमा तर्क होइन, यो प्रेमको भाषा हो। म धेरै चर्चा गर्दिनँ। अब हामी भन्छौँ आगम भनेको चाहिँ शिव र पार्वतीको बिचको यो वार्तालाप हो भन्छौँ, तर वार्तालाप होइन रहेछ यो चाहिँ। किन भन्दा कसैले प्रश्न सोधेर उत्तर दियो भने त फेरि प्रश्नको नि प्रतिप्रश्न हुन्छ, एउटा प्रश्नको उत्तरले अर्को जिज्ञासा जगाउँछ। त्यसैले यो तन्त्र भनेपछि यस्तो विषयवस्तु रहेछ जो शिवले पार्वतीलाई भनेको होइन, शिव र पार्वती एक भएर, एकै भएर, शिव पार्वती एकै भएर आत्मा लाभ गरेको, प्रेमा लाभ गरेको यो लोकका लागि विषय रहेछ। त्यसैले यसलाई प्रेमको भाषामा गरिएको वार्तालाप हो अथवा तार्किक होइन, यो के भन्ने वार्तालाप हो भनिँदो रहेछ। तन्त्रमा भूत र भविष्यको अर्थ रहँदैन, यो वर्तमानसँग मात्रै सम्बन्धित छ। यो मैले धेरै व्याख्या गरिनँ, हामीले धेरै पटक व्याख्या गरिसकेका छौँ। अब एउटा महत्त्वपूर्ण कुरा मैले यहाँ पाएको छु, यो चाहिँ म भन्छु। अब अगाडि पनि धेरै चर्चा त भयो होला, मैले सुनिनँ। अब तन्त्र कहाँसम्म पुग्छ भन्दा अब कसै कसैले वेदबाटै सुरु हुन्छ भनेको पनि सुनियो बेला मौकामा विभिन्न ठाउँमा चर्चा गर्दा। अनि कसैले होइन पछि सुरु भएको, कसैले वेदभन्दा अगाडि सुरु भएको। तर विभिन्न शास्त्रहरू पढ्दा के पाइयो भने वास्तवमा तन्त्र र वेद दुईटै लिपिको आविष्कार हुनुभन्दा अगाडि आविष्कार गरिएका विषय थिए। तन्त्र र वेद दुईटै अलग अलग थिए। लिपिको आविष्कार भइ नसकेको हुनाले यिनीहरू श्रुति परम्पराबाट, दुवै श्रुति परम्पराबाट चले। तन्त्र पनि श्रुति परम्पराबाट चल्यो, वेद पनि श्रुति परम्पराबाट चल्यो। अनि पछि लिपिको आविष्कार भएपछि वेदलाई लिपिबद्ध गरियो। सबभन्दा पहिले ब्राह्मी लिपिको आविष्कार गरियो, अनि वेदलाई ब्राह्मी लिपिमा आविष्कार गरियो, के अरे लिपिबद्ध गरियो। तर तन्त्रलाई भने लिपिबद्ध गरिएन। किन भन्दा तन्त्र पढेर जान्ने विषय होइन, यो अभ्यास गरेर गुरुमुखबाट मन्त्र लिएर दीक्षा लिएर अनि सिकेर अभ्यास गरेर मात्र जानिने हुनाले यसलाई लिपिबद्ध गरिएन, यसलाई लेखेर पढेर बुझिँदैन भन्ने मान्यता छ। अनि फेरि के भयो भने गुरुमुखबाट नै दीक्षा लिनुपर्ने तन्त्र अनि अभ्यास गर्नुपर्ने र सिक्नुपर्ने विषय थियो। र तर आजभन्दा करिब 2000 वर्ष अगाडितिर उचित गुरुको अभावमा यो श्रुति परम्परा चल्न सकेन।
अब शिष्य पनि उचित भेटिएनन् होला, गुरु पनि भेटिएनन् होला, जसले गर्दा 2000 वर्ष अगाडितिर पुरानो तन्त्रशास्त्र मासिएर गयो। अब वेद चाहिँ लेखियो पनि अनि अभ्यासमा नि आयो। कसरी अभ्यासमा आयो भन्दा वेदमा त जस्तो ऋग्वेद भनौँ भने मन्त्रहरू छ ऋग्वेदमा, अनि त्यहाँबाट यजुर्वेद भनौँ भने कर्मकाण्ड यज्ञ आदिका कुराहरू छन्। मान्छेले लौकिक जीवनमा के अरे संस्कारहरू गर्ने भयो, यज्ञ यज्ञ आदि गर्ने भयो, यज्ञ यज्ञ आदि गर्दा मन्त्र पनि पढ्नु पर्यो, यज्ञ यज्ञ आदि पनि व्यवहारमा आयो, मन्त्र पनि व्यवहारमा आयो। अनि त्यस्तै तपाईँको सामवेद भनेको गाउने नाच्ने आदि आदि लौकिक जीवनसँगै सम्बन्धित हो भने अथर्ववेदले व्यवस्था गरेका होइन टुना मुना आदि आदिका कुराहरू, औषधोपचार आदिका कुरा, लौकिक जीवनसँग सम्बन्धित कुराहरू पनि प्रत्यक्ष रूपमा व्यवहारमा चलेर आए। तर तन्त्र विशुद्ध ज्ञान भएको हुनाले तन्त्र 2000 वर्षतिर अगाडितिर हराएर गयो। र आजभन्दा 2000 वर्षभन्दा अगाडिको समय जुन बेला तन्त्र वेदसँगै श्रुतिको रूपमा चलेर आएको थियो, त्यसलाई तन्त्रको विकासको इतिहासमा प्रारम्भिक काल मानियो। अनि अब जब तन्त्र त हरायो, हराइसकेपछि के भयो भने तर मान्छेले त सुनेका थिए तन्त्रको बारेमा, विशुद्ध ज्ञानको कुरा हो, गुरुमुखबाटै दीक्षा लिनुपर्छ अथवा ईश्वरबाट दीक्षा लिनुपर्छ भन्ने यो कुरा सुनेका थिए। अनि त्यसैले तन्त्र हराइसकेपछि, प्राचीन तन्त्र हराएपछि मान्छेले तन्त्रका बारेमा अनेक किसिमका अनुमान गर्न थाले, जसले गर्दा कसैले के अनुमान गरे, कसैले के अनुमान गरे, अनि तन्त्र सम्बन्धी भ्रम पनि फैलिँदै गए। यही क्रममा गुरु शिष्य परम्पराबाट लामो समयसम्म तन्त्र चल्यो। जस्तो ईसाको 12औं शताब्दीसम्म तन्त्रको माध्यमिक काल हो, ईसाको प्रथम शताब्दीदेखि 12औं शताब्दीसम्म, त्यो बेलासम्म चाहिँ तन्त्र गुरु शिष्य परम्पराबाट, मौखिक परम्पराबाट चल्यो। र तन्त्र यस्तो थियो अरे भनेर कतिपय वेदका प्रसङ्गहरू पनि ल्याइए, कतिपय अरू कुरा पनि मान्छेले थपे अनि गयो। र इस्वीको 12औं शताब्दी पछि चाहिँ तन्त्रको आधुनिक काल, तन्त्रको विकासको इतिहासको आधुनिक काल सुरु हुन्छ। र तन्त्र मन्त्र यन्त्र आदिको चर्चा गर्ने ग्रन्थ अथर्ववेद हो। पछिल्लो कालमा हामीले अथर्ववेदमा पनि तन्त्र मन्त्र आदि आदिको धेरै चर्चा गरिएको छ, तर यो विशुद्ध हाम्रो प्राचीन तन्त्रको किताब चाहिँ होइन। र इस्वीको चौथो शताब्दीदेखिका सिद्धका माध्यमबाट यो चल्यो। इस्वीको तपाईँको छैटौँ सातौँ शताब्दीतिर नेपालमै लेखिएका तन्त्रका किताबहरू पनि प्रशस्तै रहेछन्, जुन किताबहरू भारतको तपाईँको एसियाटिक सोसाइटी अफ बङ्गालमा र केही तपाईँको के अरे बडोदामा पुर्याएका रहेछन्। कतिपय यी ग्रन्थहरू अहिले पनि केसर लाइब्रेरीमा छन्। धेरै भारतीय विद्वानहरूले ती हाम्रो इस्वीको छैटौँ सातौँ शताब्दीतिर नेपालमा लेखिएका तन्त्रका हस्तलिखित ग्रन्थहरू पढेर त्यसको बारेमा चर्चा गरेका छन्। र वास्तवमा इस्वीको तेस्रो चौथो शताब्दीदेखि नै नेपाल चाहिँ तन्त्रमा ज्यादै महत्त्वपूर्ण केन्द्र रहेछ र यहाँ वास्तवमा प्राचीन कालदेखि नै तन्त्र सम्बन्धी थुप्रै किताबहरू पनि लेखिएछन्। र यही परम्परा अनुसार 12औं शताब्दीसम्म तन्त्र चल्यो भने इस्वीको 12औं शताब्दीतिर विक्रमशिला महाविहार र काश्मीर भेगमा विशेष गरी तन्त्रको प्रचार भयो। अब तन्त्रको एउटा के रहेछ समस्या भने तन्त्रको धर्म छैन, यो त ज्ञानको कुरा हो। तन्त्रको मन्दिर छैन, तन्त्रको के अरे मूर्ति छैन, जसले गर्दा के अरे तन्त्र विशुद्ध ज्ञान भएको हुनाले तन्त्र मान्छेले बुझेन र पछि यो बिर्सेर पनि गएको। पछिल्लो कालमा जब भारतमा सातौँ आठौँ शताब्दीतिर नालन्दा र विक्रमशिला महाविहारको स्थापना गरियो, ती वास्तवमा तान्त्रिक महाविहारहरू, विश्वविद्यालयहरू थिए भन्नुपर्दा त्यहाँ तन्त्रको पनि पढाइ हुन्थ्यो, विभिन्न तन्त्राचार्यहरू थिए त्यहाँ भने उता काश्मीर भेगमा पनि शैवतन्त्र, विशेष गरी नाथ सम्प्रदायभित्र शैवतन्त्रको विकास गरियो र विक्रमशिलाका अभयकर गुप्ता लगायतका विद्वानहरू र काश्मीरका अभिनव गुप्ता लगायतका विद्वानहरूले समाजमा तत्काल चलेका तन्त्र परम्परा सम्बन्धी सिद्धान्त र परम्परा भनौँ अभ्यासका आधारमा तन्त्र सम्बन्धी किताब लेखेका छन्। यी विक्रमशिलाका बौद्ध तन्त्राचार्य अभयकर गुप्ताले भनेकै छन्, निष्पन्न योगावली र साधनामाला लगायतका किताब लेखे। यी किताबहरू तत्काल समाजमा कस्तो किसिमको तन्त्रको अभ्यास हुन्थ्यो त्यसको आधारमा लेखिएको हो। वास्तवमा प्राचीन जुन श्रुतिको रूपमा आएको विज्ञानको नि विज्ञान तन्त्र थियो, त्यही तन्त्रको बारेमा लेखेको नभएर समाजमा अभ्यास भएका भनौँ साधना भएका अभ्यास भएका अभ्यासका आधारमा किताब लेख्यो भने काश्मीरतिर पनि अभिनव गुप्ता लगायतका आचार्यहरूले तन्त्रालोक लगायतका थुप्रै पुस्तकहरू लेखे। यसपछि चाहिँ तन्त्र यो के भयो भने यसले धर्मको रूप लियो। अब धर्मको रूप लिइसकेपछि शाक्ततन्त्र, बौद्धतन्त्र, शैवतन्त्र विभिन्न तन्त्रहरू देखा परे र तन्त्रका विभिन्न शाखाहरू पनि देखा परे र पछिल्लो कालमा कोल तन्त्र देखा पर्यो। त्यसपछि चाहिँ तन्त्रको आधुनिक काल सुरु भयो। अब मैले यहाँ अलिकति आगम यामल र तन्त्रको चर्चा गरेको थिएँ, म धेरै चर्चा गर्दिनँ। जस्तो आगममा आएका, मुखबाट आएका, शिवको मुखबाट आएका या शिव र पार्वतीका वार्तालापको रूपमा आत्मालाभ गरिएका शैवागम 10वटा, दुरागम 11वटा, 18वटा र भैरवागम गरी 92वटा। अस्ति सन्दीपजीले भैरवागम होइन नि तन्त्र नै हो भन्दै हुनुहुन्थ्यो। अब यसमा मैले चाहिँ यो किताबहरू यो भेटाएको थिएँ। त्यस्तै यामल देवी देवता एकीभाव भएर भनिएका यी यामलाष्टकका कुराहरू छन् भने तन्त्रहरू पनि विभिन्न किसिमका छन्। यसमा हामी धेरै चर्चा नगरौँ। अब हामीले चर्चा गर्ने अस्ति पनि यही हाम्रा प्रेजेन्टेसनमा यो तन्त्र चर्चामा आएका कुरा हुन्। तन्त्रलाई हामी मोटामोटी रूपमा दुई भागमा बाँडेर अध्ययन गर्न सक्छौँ, शास्त्रीय र लौकिक तन्त्र भनेर। अनि अस्ति पनि यहाँ चर्चा के चाहिँ भइसकेको छ भनेदेखि शास्त्रीय तन्त्रको प्रभाव काठमाडौँ उपत्यकामा मात्रै छ र लौकिक तन्त्रको प्रभाव सामान्य काठमाडौँ उपत्यकामा भए पनि उपत्यका बाहिर मात्रै छ भन्ने अस्ति हाम्रा तन्त्र चर्चामा चर्चा गरिएको छ। शास्त्रीय तन्त्रको प्रभाव चाहिँ उपत्यकामा र उपत्यकाको जीवनको हरेक पक्षमा शास्त्रीय तन्त्रको प्रभाव छ भने लौकिक तन्त्र चाहिँ बाहिर छ, उपत्यका बाहिर छ। हामीले यो चर्चा गरेका छौँ। अनि हामीले नेपाली तन्त्र परम्परा मैले भने पनि मैले यो शास्त्रीय तन्त्रको बारेमा चर्चा गरेको छैन, धेरै अध्ययन गरेको पनि छैन। सिद्धान्तको चाहिँ मैले अध्ययन गरेँ, लेखेँ पनि। तर जुन परम्परा छ नेपाली शास्त्रीय तन्त्र परम्परा, अब त्यसको बारेमा चाहिँ यो दीक्षा नै लिएर हुन्छ, के गरेर अध्ययन गर्नुपर्ने हुनाले मेरो लेखाइ चाहिँ के भयो भन्दा लौकिक तन्त्र परम्परामा आधारित भयो। विशेष गरी धामी, झाँक्री, बोक्सी, माता, बुढी बजू आदिको बारेमा मैले त्यहाँ बढी केन्द्रीकृत भएर लेखेको छु। अब यहाँ मैले त्यही कुरा ल्याएको छु, तन्त्रको ज्ञान पढेर नभएर गुरुसँग एकीभाव भएर लिन सकिने, साधनाबाट जाने। कस्तो एकीभाव भनेको दुईटा हुनै नसक्ने। जस्तो हामीले सास फेर्दा सास तान्यौँ भने हामी जिउँछौँ र सास फ्याल्यौँ भने मर्छौँ। सास तान्दा र फ्याल्दाको बिचमा जति दूरी छ त्योभन्दा पनि कम दूरी हुने गरी गुरु भएर र शिष्य चेलो पनि एकीभाव भएर, जस्तो अर्धनारीश्वर भन्छौँ नि, त्यस्तै भएर गुरुबाट यो तन्त्रको ज्ञान लिन सकिन्छ र गुरुले दिएको दीक्षा अवलम्बन गरी साधनाबाट जान्न सकिन्छ भन्ने तन्त्रको सिद्धान्त रहेछ। अनि तन्त्रको ज्ञान लिनका लागि स्त्री र पुरुष एक हुनु पर्यो। प्रश्नोत्तर गरेर होइन, यो अनुभूति हुनु पर्यो। प्रश्न गर्यो भने त प्रति प्रश्न भइहाल्छ नि। तन्त्रले चाहिँ के गर्दो रहेछ भने प्रश्नको उत्तर दिने होइन, शिवजीले पार्वतीलाई प्रश्नको उत्तर दिएको होइन, उत्तर खोज्ने तरिका, उत्तर पाउने तरिका सिकेपछि मात्रै तन्त्रको बारेमा ज्ञान हुने रहेछ। तन्त्र अति गोप्य र गुह्य हुने। किन गोप्य हुनु पर्यो मैले भनिसकेँ। जस्तो सुन चाँदी लगायतका सम्पत्तिहरू हामी हराउँछन्, हराउलान्, जहाँ पाए त्यहीँ छाड्दैनौँ, दराजमा राख्छौँ। त्यस गुरुले दिएको ज्ञान त अति गोप्य हुन्छ, अति महत्त्वपूर्ण हुन्छ। यस्तो महत्त्वपूर्ण ज्ञान जपाए त्यहीँ त हामीले राख्न सक्दैनौँ, राख्न पनि भएन। जस्तो उदाहरणका लागि एउटा मन्त्र साधना के अरे मन्त्रलाई सिद्ध गर्नु पर्यो भने कम्तीमा पनि 1,25,000 पटक चाहिँ त्यसको जाप गर्ने, विभिन्न किसिमका के अरे होम गर्ने, मार्जन गर्ने के के छ। तर गुरुले चाहिँ सिद्ध गरेको मन्त्र दिने हुनाले त्यो मन्त्र अति गोप्य राख्नुपर्ने हुन्छ, अति महत्त्वपूर्ण हुन्छ, त्यसको महत्त्व हुन्छ अनि यो गुह्य पनि हुन्छ। अनि फेरि तन्त्रले नैतिकताको ख्याल गर्दैन, राम्रो नराम्रो भन्दैन। मैले पढेको थिएँ जस्तो कि अरे के भनिँदो रहेछ भने देउताले पुण्य कर्म गर्छन्, दानवले चाहिँ पाप कर्म गर्छन्। अनि यदि पुण्य र पाप भनेर हामीले नैतिकता र ऊ भनेर छुट्याउने हो भनेदेखि त्यो दानवलाई सृष्टि गर्ने देवता नै पनि त के अरे पाप कर्म गर्ने हुने भयो नि। त्यसैले त्यो आरोप लगाएको त होइन, हामी तन्त्रमा नैतिकताको ख्याल गर्दैनौँ। तन्त्र चाहिँ औषधि जस्तो हुँदो रहेछ। जस्तो औषधि मान्छे बिरामी भयो भने औषधि दियो, त्यो चोर छ भने पनि त्यसलाई औषधि दिनु पर्यो, निको औषधिले निको पार्छ, विद्वान छ भने निको पार्छ। यसले नैतिकताको ख्याल गर्दैन र यो अद्वैतमा आधारित छ, दुईटा भन्ने छँदैछैन, एउटै हो, म धेरै व्याख्या गर्दिनँ। अनि अर्को के छ भने हामी योगको कुरा गर्छौँ, खालि योग गर्ने, योग अभ्यास गर्ने, इन्द्रिय नियन्त्रण गर्ने, यो यसको चाहिँ तन्त्रले विरोध गर्दो रहेछ। इन्द्रिय नियन्त्रण गर्यो भने त केही कुरा जस्तो कि अरे आँखालाई राम्रो कुरा हेर्न मन लाग्छ, हेर्न हुँदैन भने आँखा चिम्ल्यो भने हेरौँ हेरौँ भइरहेको छ, जिज्ञासा भइरहेको छ। तर तन्त्रले चाहिँ विषय भोग गर्ने, इन्द्रियको विषय जे भोग गर्न चाहन्छ भोग चाहिँ गर्ने, तर के गर्ने, आफूलाई नियन्त्रण गर्ने। अस्ति महेश्वर जुजुज्यूले भनेको मैले त्यो के अरे गुहेश्वरीको बारेमा पञ्चामृत चढाउने चन्द्र शमशेरले लगाएको कुरा मैले सम्झिराखेको छु।
वास्तवमा के अरे इन्द्रियले केही कुरा भोग गरौँ भनिरहेछ, नियन्त्रण गरौँ भने त झन् त्यो खोजिरहन्छ नि त। तर उसलाई भोग गर्न स्वतन्त्र रूपमा छाडियो भने त्यसबाट अनुभूति हुन्छ र बिस्तारै मायाको जाल हट्छ। अनि के हुन्छ भने उसलाई ज्ञान प्राप्त हुन्छ अनि मोक्ष मार्गतिर लाग्छ। र इन्द्रियलाई नियन्त्रण गर्नु चाहिँ मृत्यु हो भन्दो रहेछ तन्त्रले। यसले प्रेमको भाव सिकाउँछ। प्रकृतिले जे दिएको छ भोग गर, तर ठिक्कसँग गर, अति नगर। अब म पनि छक्क पर्थेँ, कतै जाँदा कतिपय अलिअलि पढेका तपाईँको अलि भट्टीतिर जाने मान्छेहरू त्यो पित्वा पित्वा पुनर्पित्वा भनेर श्लोक भन्दै मजाक गर्दै खाँदै गर्थे। अहिले पढ्दा मात्रै थाहा भयो त्यो त कुलाडव तन्त्रको 7औं अध्यायको 100 श्लोक रहेछ। अब त्यसलाई हेर्नु त दुरुपयोग गरेका मान्छेले, त्यसको अर्थ त के, तिमी जे छ तिमी भोग गर्ने गर, तर अनुभूति गर, ठिक्कसँग गर। ठिक्क गर्यौ भने त्यो चाहिँ के अरे विष पनि हुन्छ। अस्ति महेश्वर जुजु गुरुले भन्नुभयो त्यहाँ विष पनि थोरै ठिक्क सेवन गर्यो भने त्यो के हुन्छ भने त्यो औषधि हुनसक्छ, तर औषधिलाई ज्यादा सेवन गर्यो भने त्यो विष हुन्छ, मान्छे मर्छ। तन्त्रले त्यही भन्दो रहेछ, अति नगर, तिमीलाई उपभोग गर्नु मन लागेको कुरा गर, इन्द्रिय नियन्त्रण गर्यो भने इन्द्रियले झन् खोजी गर्छ, त्यो उपभोग चाहिँ गर, तर ठिक्क गर अनि अनुभूति गरोस्, त्यसलाई म के गर्दैछु गर, अनि तिमीले ज्ञान पाउँछौ भनेर तन्त्रले भन्दो रहेछ। यसले सबै कुरा राम्रो र पवित्र मान्दछ। अस्ति नै सन्दीपजीको एउटा म क्लासमा बसेको थिएँ, उहाँले त्यो आन्द्राको मालाको चर्चा गर्नुभएको थियो। पहिले पहिले बुझ्दिनँ थिएँ, पछाडि चाहिँ बुझ्न थालेँ। सबै कुरा पवित्र, एउटै ईश्वरले बनाएको हो भने फलानु पवित्र फलानु अपवित्र भन्ने हुन्छ र पवित्र मात्रै छ, एउटै छ, एकत्व छ, त्यो पवित्र मात्रै छ। यसले वर्तमान मात्रै मान्छ, भूत र भविष्य मान्दैन। तन्त्रका देवता मन्दिर र मूर्ति छैनन्। अहिले त पछाडि तन्त्रले के अरे धार्मिक रूप लिएपछि अब तान्त्रिक देवता पनि छन्, तान्त्रिक मन्दिर पनि छन्। तर परम्परा भनौँ हाम्रा साँच्चै के अरे ज्ञानगुणको रूपमा प्रारम्भिक तन्त्रका चाहिँ मन्दिर मूर्ति देवता केही पनि छैन। अनि तन्त्रले पूर्णता, यो आफै पूर्णतामा आधारित छ, यसले प्रेमलाई महत्त्व दिन्छ, असल र खराब यसले छुट्याउँदैन र सबै कुरा ब्रह्मले बनाएको हो भने यो असल यो खराब भन्ने कुरा हुँदैन। यसले एकीभाव दर्शाउँछ, अद्वैत ब्रह्मको कुरा छ यसमा, एउटामै छ त्यो होइन, त्यो शक्ति हो। अब त्यो बिन्दुको कुरा आउँदो रहेछ, बिन्दुबाट दुईटा बिन्दु, दुईटा बिन्दु शिव र शक्ति, त्यसपछि गएर शिव शक्ति भनौँ जे भनौँ, अनि तेस्रो बिन्दु भनेको सृष्टि, अनि त्रिकोण भन्ने, त्रिकोणको धेरै चर्चा भए यो तन्त्र चर्चामा। अनि त्रिकोण पनि माथितिर फर्केको, तलतिर फर्केको, माथितिर फर्केको भनेको अग्निको प्रतीक, तलतिर सोमको प्रतीक आदि हुँदो रहेछ। र पछाडि गएर तन्त्रले धार्मिक रूप लिएपछि शैव तन्त्र, शाक्त तन्त्र, वैष्णव तन्त्र, बौद्ध तन्त्र आदि तन्त्रहरू छुट्याइए, धार्मिक बनाइए। अब धार्मिक मन्दिर पनि बन्ने भए, देउता पनि बन्ने भए, मान्छे पनि परम्परा अनुसारका हुने भए। अब म यताको परम्पराको बारेमा त्यति चर्चा गर्दिनँ। अब थोरै तन्त्रका तपाईँको शास्त्रीय र लौकिक परम्पराको बारेमा थोरै चर्चा गर्छु। यसमा शास्त्रीय परम्परा अघि भनिसकियो। तन्त्र, शास्त्रीय तन्त्र भनेको विभिन्न धर्ममा आधारित छ। अहिले नेपालमा कोल मार्ग विशेष प्रचलित छ, अनि काठमाडौँ उपत्यकामा छ। लौकिकमा चाहिँ धामी झाँक्री आदि आदिको चलन छ। अब यसमा तन्त्रमा सप्ताचारका कुरा आउँदो रहेछन्, वेदाचार, वैष्णवाचार, शैवाचार आदि आदि, पञ्चमकारका प्रयोगका कुराहरू अनि अष्टपाशका कुराहरू, यो चाहिँ विशेष गरी शैव तन्त्रसँग सम्बन्धित रहेछ। अनि तन्त्रले नैतिकता र अनैतिकतालाई विभेद नगर्ने कुरा, औषधिका कुरा गर्दा अब जस्तो तन्त्रले चाहिँ के गर्ने भने यो अपराधी हो निरपराधी हो नभन्ने, अघि मैले भनिसकेँ। औषधि जस्तो चोर र साधु दुइटैका लागि औषधिले काम गर्छ, तन्त्र पनि त्यस्तै हो। यसले खराब असल छुट्याउँदैन, नैतिक अनैतिक छुट्याउँदैन, यसले राम्रो नराम्रो छुट्याउँदैन, सबैलाई राम्रो भन्छ। जात, लिङ्ग, उमेर, धर्म, वर्ण, वर्ग केही पनि यसमा विभेद छैन। चोरलाई दुःख दिने र साधुलाई जोगाउने पनि भन्दैन। चोरले पनि के गर्छ भने अनुभूति गर भनेर सिकाउने हो। चोरले अनुभूति गरेपछि अटोमेटिक रूपमा जब ज्ञान पाउँछ उसले चोर्नु राम्रो होइन रहेछ भने थाहा पाइहाल्छ नि। तिमी जे जान्दछौ त्यही गर भन्छ। दुराचारीलाई दुराचार गर्न छाड भन्दैन, तर के गर्छ भने अनुभूति गर्न लगाउँछ, इन्द्रिय नियन्त्रण गर भन्दैन। अब यो योग र तन्त्र चाहिँ अब यो मेरो फरक पऱ्यो भने भरे विद्वानहरूले यो सपार दिनुहुन्छ, यी परस्पर विरोधी रहेछन् योग र तन्त्र चाहिँ। किनभने योगले चाहिँ इन्द्रिय नियन्त्रण गर, अनि तिमी क्यारे निरोगी बन, अनि सुखी बन, अनि दीर्घजीवी बन भन्दो रहेछ। अनि तन्त्रले चाहिँ होइन, इन्द्रिय नियन्त्रण नगर, जब इन्द्रिय नियन्त्रण गर्दौ नि, इन्द्रियले भनेको कुरा गर्छौ, अनि पछि तिमीले अनुभूति गर्छौ, अनुभूति हुन्छ, अनि अटोमेटिक रूपमा तिमीले ज्ञान पाउँछौ भन्दो रहेछ। यसरी योग र तन्त्रमा चाहिँ निकै ठुलो अन्तर रहेछ, विपरीत दिशाका रहेछन्। तर यहाँ कता योगलाई पनि तन्त्रमा ल्याएर मिसाउने चलन छ। तिमी जे उपभोग गर्छौ गर र त्यसबारे अनुभूति मात्र गर भन्दो रहेछ। तन्त्रले प्राकृतिक अवस्थामा नै शक्ति आर्जन गर्नुपर्ने मान्यता राख्छ। इन्द्रिय नियन्त्रण शक्ति आर्जन हुन्छ भन्ने कुरामा विश्वास गर्दैन। इन्द्रिय नियन्त्रण गर्न भन्दछ भने तन्त्रले नगर्ने स्वच्छन्द छाड्ने बताउँछ। योगले चाहिँ इन्द्रिय नियन्त्रण गर्ने बताउँछ भने उसले चाहिँ स्वच्छन्द छाड्ने बताउँछ।
अब शास्त्रीय र लौकिक तन्त्रमध्ये मैले चर्चा गर्न खोजेको लौकिक तन्त्र थियो। लौकिक तन्त्रमा विशेष गरी धामी झाँक्री, बोक्सी अनि तपाईँको के अरे माता बुढी बजुवा आउँदा रहेछन्। यो चाहिँ कुनै शास्त्रमा उहाँहरूले प्रयोग गर्ने मन्त्र, उहाँहरूको तन्त्र चाहिँ कुनै शास्त्रमा आधारित नभएर परम्परादेखि आएको, गुरु शिष्य परम्पराबाट सिकिआएको तन्त्र रहेछ। तर यी शास्त्रीय तन्त्र चाहिँ शास्त्रमा पनि उल्लेख गरिएको छ, पाइन्छ र विशेष गरी काठमाडौँ उपत्यकामा प्रचलित छ। मेरो तीनवटा विषय भएको हुनाले अलिकति अगाडि अब मन्त्रतिर गएँ। अहिलेसम्म मैले बुझेअनुसार र मैले प्रेजेन्टेसन गर्न खोजेको तन्त्र भनेको ज्ञान हो, ज्ञानको विस्तार हो। तन्त्र भनेको बेग्लै मन्त्र होइन, तर तन्त्रसँगै मन्त्र पनि आउँछ। मन्त्र भनेको चाहिँ मनन र रक्षण हो, यो गुप्त सल्लाह पनि हो। अनि मन्त्र पनि देवतालाई प्रसन्न पार्ने एउटा जप पनि हो। अनि ज्ञान दिने, सांसारिक बन्धनबाट मुक्त गराउने विषयवस्तु पनि मन्त्र नै मानिन्छ। मन्त्र पनि धेरै किसिमका हुँदा रहेछन्। त्यसमा आग्नेय मन्त्र, सात्विक मन्त्र, राजसिक मन्त्र, तामसिक मन्त्र, पिण्ड लगायतका अक्षर अनुसारका पनि मन्त्र हुँदा रहेछन्। अनि मन्त्रको निर्माण चाहिँ के हुने भयो भन्दा देवताका गुण अनुसारका मन्त्र बन्ने रहेछन्। मन्त्र विभिन्न अक्षरबाट बन्दछन्। ती अक्षरका पनि विभिन्न गुणहरू हुन्छन्, सौम्य, उग्र, काम प्रधान। देवताका गुण अनुसारका वर्णबाट उनीहरूका लागि मन्त्र बनेका हुन्छन्। र विशेष गरी बिउ मन्त्रहरू 8वटा हुँदो रहेछन्। एम रिम क्लिम ट्रिम श्रीम क्लिम ह्रीम, यसबाट अरू मन्त्रहरू बन्दा रहेछन्। र मन्त्र उच्चारण गर्ने पनि विशेष गरी मन्त्र पछाडि अन्तिममा हामी के अरे सौम्य मन्त्रका लागि स्वाहा अन्तिममा उच्चारण गर्छौँ। आहुति दिँदा नि स्वाहा गर्छौँ। मारण मोहन आदिमा हुँ अनादर गरेर राखिदिने, खान दिने खालका तत्त्व आउँदा रहेछन्। भूत प्रेत आदि हटाउनलाई लागि फट, यो मैले तन्त्रको कुरा होइन, अहिले मन्त्रकोमै गर्दैछु। विशेष गरी यस्ता ह हुँ फट स्वाहा आदि लौकिक तन्त्रमा धामी झाँक्री आदिले प्रयोग गर्ने यी मन्त्रहरू हुन्। अनि पहिले पहिले मलाई उदेक लाग्थ्यो, त्यो गायत्री मन्त्र ठुलो ठुलो साउन्ड बक्समा मान्छेले लगाउँथे, ऊ गर्थे। अब पछाडि थाहा भयो कि वास्तवमा पुस्तकमा लेखिएका मन्त्र चाहिँ मृत हुँदो रहेछन्। यिनीहरूलाई के अरे जति भट्याए पनि चिच्याए पनि त्यसको केही काम छैन। अब त्यो मन्त्रलाई प्रभावशाली बनाउनका लागि जगाउनु पर्यो, संस्कार गर्नु पर्यो, अनि तिनीहरूलाई साधना गरेर सिद्ध गर्नु पर्यो। अब मन्त्रका 10वटा संस्कार गरिन्छ, लेख्ने, जन्माउने, दीपन गर्ने, बत्ती बाल्ने, बोधन, ताडन आदि। अनि उनीहरूलाई संस्कार गरेपछि अनि मात्रै तिनीहरूको मन्त्रलाई हामी के गर्न सक्छौँ भने एक्टिभेट गर्न सक्छौँ, अनि मन्त्र सिद्धि गर्न सक्छौँ। अनि मन्त्रका 6 अङ्ग हुँदो रहेछन्। र अर्को के पनि पाइयो भने वास्तवमा मन्त्र देवता नै मन्त्र रहेछन्। अब शास्त्रहरूमा के लेखिन्छ, देवता नै मन्त्र हुन्, किनभने देवताका गुण र उनीहरूलाई जपिने मन्त्र भनौँ, जपिने मन्त्र बनाइएका वर्णका गुण मिल्दाजुल्दा हुँदा रहेछन्। अनि देवताका गुण अनुसारका वर्णबाट बनाइएका मन्त्र जप गरेपछि देवताहरू त्यही मन्त्रमा अल्झिएर आउँछन् अरे। उहिले उहिले ऋषिमुनिहरूले मन्त्र जप गर्थे अरे, तर उनीहरूको के थियो भने निष्काम मन्त्र जप गर्थे, यज्ञ आदि गर्थे, होम गर्थे। त्यो बेला देवी देवताहरू त्यो मन्त्र बलले अल्झिएर ऋषिमुनिहरूले तप गरेको ठाउँमा आउँथे अरे, आइपुग्थे। आउँदा ऋषिमुनिहरू यज्ञ गरिरहेछन्, तप गरिरहेछन्, केही पनि उनीहरूले मागेको छैन, चाहना गरेको छैन। त्यो देखेपछि देवी देवताहरू प्रसन्न हुन्थे अरे, खुसी हुन्थे अरे। अनि ऋषिमुनिहरूले यज्ञ गरेको ठाउँमा वरिपरि बसेर उनीहरूलाई सेवा गरेर बस्दा आनन्द मान्थे अरे। अनि ऋषिमुनिहरूले माग्दै नमागै उनीहरूका मनमा केही लागेको छ भने त्यो कुरा पुर्याइदिन्थे भन्ने कुरा हामी शास्त्रमा पाउँछौँ। यसरी मन्त्र देवताका लागि देवरूपको हुँदो रहेछ। मन्त्रको प्रयोग जहाँसुकै गर्न हुँदैन भनिन्छ। मन्त्र प्रयोग गरेपछि देवी देवताहरू आउँछन्। अनि यो मन्त्र फेरि मलाई यो चाहियो ऊ चाहियो गरेर भनेर देवतालाई मन्त्र जप गर्यो भने देवता रिसाउँछन्, उल्टै के अरे हानि गर्छन्, नोक्सान गर्छन् भन्ने मान्यता छ। तर निष्काम मन्त्र जप गर्यो भने देवी देवता पनि खुसी हुन्छन् र मनोकामना पुरा हुन्छ भन्ने मान्यता पाइन्छ। र मन्त्रहरू मृत हुन्छन् र यो सिद्ध गर्नुपर्छ, जगाउनुपर्छ। गुरुले दिएको मन्त्र चाहिँ तपाईँको सिद्ध गरेर दिइने हुँदा त्यो अति महत्त्वपूर्ण, अति भ्यालुएबल हुन्छ। फेरि एकान्तमा बसेर किन मन्त्र जप गर्ने? अब यसका पनि कुरा आएका छन्, धेरै लामो कुराहरू छ। कसै कसैले त्यसैलाई जोडेर भूत साधना भनेको छ, के छ त्यो त एकान्तमा बस्ने भन्यो त मन्त्र जप गर्दा कसैले पनि विरोध, कसैले पनि डिस्टर्ब नगरोस्, नकराओस् भनेर एकान्तमा बस्नु भनेको रहेछ। त्यो मसान घाटमा गएर के अरे साधना गर्नु भनेकै होइन, आफ्नै पूजा कोठामा बसेर एकान्तमा के अरे मन्त्र साधना गर्दा, मन्त्र जप गर्दाखेरि मन्त्र सिद्ध गर्न सकिन्छ। पछिल्लो कालमा मसान साधना आदि आदिका कुरा गरे, जसले गर्दा मान्छेलाई त्यसैले त्रास उत्पन्न गरेको जस्तो लाग्छ। अब फेरि अलिकति मैले यन्त्रको नि कुरा गर्नुपर्छ। यो त अघि तन्त्र र मन्त्रको कुरा, तन्त्र बेग्लै रहेछ मन्त्र बेग्लै रहेछ भन्ने मैले भने। यहाँ मेरो केही तलमाथि भयो भने भरे हाम्रो विद्वान आचार्यज्यूहरूले यसले यसमा सुधार गरिदिनु हुनेछ। यो यन्त्र के होला, यसमा ठुलो जिज्ञासा थियो। यसैमा हो मान्छेलाई बेला मौकामा अलि त्रास देखाउने के गर्ने कुरा पनि। पछि थाहा भयो कि यन्त्र भनेको त मेसिन रहेछ। हामी सानोमा जन्तर लगाउँथ्यौँ, त्यही जन्तर पो रहेछ यन्त्र भने त। अब मन्त्र जसमा शक्ति हुन्छ, जगाएपछि सिद्ध गरेपछि मन्त्र शक्ति हुन्छ, तर कुनै के अरे काम सिद्धि गरेपछि मन्त्रको फेरि शक्ति सिद्धिन्छ। तर त्यो मन्त्रलाई यन्त्रमा सिद्ध गरेर यन्त्रभित्र राखेपछि त्यो जस्तो ब्याट्रीभित्र बिजुलीको शक्ति सङ्ग्रह गरिएको हुन्छ, त्यस्तै मन्त्रको शक्ति सङ्ग्रह गरिएको हुँदो रहेछ। अनि केटाकेटीलाई अलि मान्छे त्यस्तै मान्छेलाई केटाकेटीलाई अनि रोगी आदिलाई जन्तर लगाइदिनुको मतलब त सिद्ध गरिएका मन्त्रहरू त्यहाँभित्र संरक्षित गरेर राखिएका हुँदो रहेछन्। अनि शरीरमा लगाएपछि त्रास हट्ने, डर हट्ने, अनि निरोगिता बढ्ने आदि आदि हुँदो रहेछ। र देवी मन्त्रलाई सिद्ध गरेपछि तिनै देवी देवता हुन्, त्यसलाई यन्त्रमा राखेपछि, यन्त्र भनेको चाँदी, सुन, तामा आदिका पातामा मोरेर राखेपछि त्यहीभित्र देवता देवी देवता बसे अनि त्यो सिद्ध हुन्छन् र तिनीहरूले के पनि गर्छन् भने सुरक्षा गर्छन्, यन्त्र धारण गर्नेको सुरक्षा गर्छन् भन्ने मान्यता छ। यसरी यन्त्र भनेको जन्तर हो, मेसिन हो, हाम्रो शरीर पनि यन्त्र हो, यो शक्ति जम्मा गरिन्छ र यो ब्याट्री जस्तो मानिन्छ। अनि यो यन्त्र चाहिँ रेखीय, साङ्खीय र वर्गीय, वर्णीय गरी तीन किसिमको हुँदो रहेछ। रेखाको आधारमा बनाउने रेखीय, रेखा तानेर बनाउने, अनि रेखै हुन्छ भने चाहिँ अनि सङ्ख्या लेख्ने होइन, जस्तो चारैतिर 20 आउने, चारैतिर 15 आउने आदि विभिन्न देवी देवताका लागि त्यस्ता के अरे यन्त्र बनाउने पद्धति रहेछन्, त्यो साङ्ख्यीय भयो। अनि वर्णीय भनेपछि वर्ण लेख्ने, अक्षर लेख्ने, त्यो पनि निश्चित पद्धतिहरू छन्। तर तीन किसिमका यी यन्त्र हुँदा रहेछन् र यी यन्त्रहरू बनाएर धातुका पातमा मोरेर शरीरका विभिन्न भागमा अनि सिद्ध गर्ने अनि शरीरका विभिन्न भागमा लगाउने गरिन्छ। देवता यन्त्रमा बस्छन्, तर तिनको साधना र सिद्धि गर्न आवश्यक हुन्छ। बिन्दु शिव, दुईवटा बिन्दु शिव र शक्ति, यसबाट बन्ने त्रिभुज शिव, शक्ति र सृष्टि या पृथ्वी। यहाँ बिन्दु भनेर शक्ति, दुईवटा बिन्दु शक्ति र शिव भने पनि भयो। त्यस्तै देवीका यन्त्रमा यस्तै त्रिभुज, गोलो घेरा र पद्मका आकृति रहन्छन्। हामीले के अरे धेरै पटक श्री यन्त्रको बारेमा चर्चा गरिसकेका छौँ। अलग अलग देवी देवताका त अलग अलग यन्त्र हुँदा रहेछन्, यन्त्रमै देवीहरूको पूजा हुँदो रहेछ। हामी त मूर्ति मात्रै खोज्थ्यौँ, कहाँ मूर्ति, देवीको त यन्त्रमा पूजा हुँदो रहेछ, देवता पनि यन्त्रमा पूजा हुँदो रहेछन्। हाम्रा मठ मन्दिरहरू यन्त्रमै बन्दा रहेछन्। अस्ति भर्खर मैले सन्दीपजीसँग लामो चर्चा गरेँ, जस्तो के अरे काठमाडौँ दरबारको तलेजु मन्दिर यन्त्रको आधार यन्त्रमाथि बनेको छ भन्दा उहाँले त भन्नु सबै मठ मन्दिर यन्त्रमै बनेका हुन्छन्, किनभने यन्त्रमै देवी देवता बस्छन्। अनि हाम्रो त्यहाँ के अरे तलेजुको पुजारी हाम्रो उद्धवजीसँग म भन्थेँ, भन्नु भन्नु त्यहाँभित्र मूर्ति छ कि तपाईँहरू चाहिँ यन्त्रमा पूजा गर्नुहुन्छ भन्दा भन्नु हुँदैन भन्नुहुन्थ्यो उहाँले। वास्तवमा देवीलाई त यन्त्रमै पूजा गर्ने रहेछ। पशुपतिनाथको पनि यन्त्रमा पूजा हुन्छ, तलेजु मन्दिर यन्त्रमाथि बनेको छ। ढिस्कामा पूजाआजा गर्नु यन्त्रमा पूजा गर्नु हो, यो कुरा पनि आएको छ। केही मैले यन्त्रहरू मैले जानेसम्म भेटेसम्म यहाँ मैले लेखेको छु। यी यन्त्रहरू यहाँ सानो नाम पनि राखेको छु, माथितिर चाहिँ विभिन्न देवी देवताका यन्त्रहरू भए। यी छोटकरीमा भन्नुपर्दा वेदमा त्यस्तो कुनै पनि विषय नहोला जुन मानव जीवन र समाजका लागि उपयोगी नहोस्। यसले ज्ञानगुणका साथमा मानिसका भौतिक र आध्यात्मिक आवश्यकता पुरा गर्ने बाटाहरू पनि देखाएका छन्। दिनपछि रात हुनु, ऋतु परिवर्तन हुनु, सृष्टि प्रलय हुनु, जन्म र मृत्यु सबै कुराको चिन्तन वेदमा सङ्ग्रह गरिएका छन्। यिनीहरू पौरुषी अलिकति यहाँ वेदका कुरा आए र पछिल्लो कालको तन्त्र चाहिँ वेद बराबर नै के अरे प्राचीन छ भन्ने मान्यतामा पनि यो आएको हो। अनि मैले अलिकति शास्त्रीय र लौकिक तन्त्रको पनि कुरा गरेँ र मोटामोटी रूपमा अब बोक्सी प्रथाको कुरा गर्ने, लौकिक तन्त्रमा बोक्सी प्रथाको कुरा गर्ने। अब अहिले बोक्सी प्रथाले ज्यादै नराम्रो रूप लियो, अरू म कुरा गर्दिनँ, थोरै बोक्सी प्रथाको मात्रै कुरा गर्छु। बोक्सी प्रथाले नराम्रो रूप लियो, यति नराम्रो रूप लियो कि अलिकति के अरे सामाजिक रूपमा स्थापित हुन नसकेको, अलि एकल महिला, अनि अलिकति आर्थिक रूपमा नि गरिब, अनि अलि अधवैँसे टाइपको छ भने त्यसलाई चाहिँ बोक्सीको आरोप लगाइहाल्ने, विभिन्न किसिमका दण्ड दिने, अलिक गरिब पनि हुनु पर्यो, परिपाटी चल्यो, जसले गर्दा नेपाल र भारतमा पनि कानुन नै बनाएर यो बोक्सी प्रथालाई के अरे नियन्त्रण गर्नु पर्यो। तर बोक्सी प्रथाको इतिहास अध्ययन गर्ने हो भने अहिले पनि अफ्रिकाका धेरै ठाउँमा तपाईँको बोक्सी भनेको राम्रो काम गर्ने मानिँदो रहेछ। अनि हाम्रो यो पूर्वीय सिद्धान्तमा पनि बोक्सी प्रथा राम्रो उद्देश्यले सुरु गरेको रहेछ। अहिले मात्र यो शब्द पनि नराम्रो भयो अनि काम पनि नराम्रो भनेर के अरे सामाजिक अन्यायको विषय भनौँ। वैदिक कालतिर मोहिनी भनिँदो रहेछ बोक्सीलाई। जब राज्य व्यवस्थाको सुरुवात भयो, भएपछि मोहिनी भनेका चाहिँ त्यो महिला सेना रहेछन्। अनि ती महिला सेनाहरूको काम चाहिँ के गर्ने भन्दा सत्कर्म गरेर शत्रु पक्षका सेनालाई आफूतिर आकर्षण गर्ने, विकर्षण गर्ने, हतियार राख्न लगाउने, आफूतिर मिलाउने आदि आदि काम गराइँदो रहेछ। पछि राज्य व्यवस्थाको विकास हुँदै जाँदा फेरि के भएछ भने जो दरबारका नजिक छन्, विशेष गरी पुरोहित वर्ग, यो अन्यथा अर्थ नलागोस्, उनीहरूले होइन यी महिलाहरू त नराम्रो काम गर्ने हुन्, सत्कर्म गर्ने हुन्, मारण मोहन गर्ने हुन् भनेर उनीहरूलाई अलिकति उपेक्षित गर्न लागेछन्। हुँदै हुँदै पछाडि गएर के गरियो भने यही महिला सेनालाई पछिल्लो कालमा गएर नेपाली भाषामा बोक्सी भनियो, अनि उता हिन्दीतिर डायन भन्न लागियो, हिन्दीमा विभिन्न भाषामा आफ्ना आफ्ना अर्थ लगाइएर नराम्रो रूपमा लिन लागियो। अनि त्यो होस् कि नहोस्, बोक्सी प्रथा होस् कि नहोस्, अहिले त्यत्तिकै त्यस्तो किसिमको मान्छे भेट्यो भने उसलाई चाहिँ आरोप लगाउने र अनि सामाजिक अन्याय गर्ने काम पनि लाग्यो। यो नेपाल र भारत जस्तो देशमा मात्रै होइन, अमेरिका लगायतका पश्चिमा मुलुकहरूमा पनि बोक्सी सम्बन्धी, बोक्सी प्रथा सम्बन्धी विकृतिहरू व्यापक रूपमा बढेका छन्। अफ्रिकाको मात्र कङ्गो लगायतका केही देशहरूमा बोक्सी प्रथालाई अहिले पनि राम्रो प्रथाको रूपमा लिइन्छ, उनीहरूले समाजमा राम्रो काम गर्छन् भन्ने मान्यता राखिएको छ। त्यस्तै अब धामी झाँक्री, माता आदिका पनि आफ्ना आफ्ना परम्पराहरू छन्। मैले छोटकरीमा भन्न खोजेको कुरा मैले यहीँ नै सकेँ। ल, धन्यवाद। अब केही जिज्ञासाहरू मैले भन्न सक्ने भन्ने किसिमका रहेछन् भने पाउँ।
हार्दिक धन्यवाद सोम सरलाई, महत्त्वपूर्ण प्रवचन सरलाई धेरै धन्यवाद छ। पहिलो प्रश्न चाहिँ म नै राखेर सुरु गर्छु सरलाई। 2000 वर्ष अगाडि तन्त्रको मूल परम्परा हरायो अथवा तन्त्र, वास्तविक तन्त्र हरायो भनेर सरले त्यो राख्नुभयो। एउटा चाहिँ त्यो सरले यहाँले आफ्नो भनाइराख्नुभयो, त्यो कुन आधारमा राख्नुभयो सरले? अनि सरले एउटा त्यो के भने त्यो तन्त्रको ऐतिहासिक विकासक्रमलाई एउटा टाइमलाइनमा ट्रेस गर्नुभएको छ सरले। ईसाको पूर्वकालमा तन्त्रको प्राचीन अवस्था, अनि 12औँ शताब्दीको हाराहारी चाहिँ माध्यमिक काल, अनि त्यसपछि गएर उत्तराधुनिक काल भनेर भन्नुभएको छ सरले।
हजुर।
2000 वर्ष त्यो तन्त्र हरायो भनेर भन्नुभयो सरले। अब त्यो एउटा मेरो सबैभन्दा पहिलो प्रश्न चाहिँ के भने त्यसपछिका अब अरू त ल 2000 प्राचीन कालमा पनि नजाउँ, माध्यमिक कालमै भयो भने 12औँ शताब्दीकै हाराहारीमा कुरा गर्ने हो भने पनि सरले त्यही अघि आफैले उल्लेख गर्नुभयो, विभिन्न किताबहरू पाइयो, यताउता के के पाइयो भनेर सरले भन्नुभयो। अनि त्यति बेलाको तान्त्रिक परिपाटीमा अथवा त्यति बेलाको अरू पनि अरू नहेरिकन पनि खालि पोलिटिकल त्यसको चाहिँ रूपरेखालाई मात्रै हेर्ने हो भने पनि त्यति बेलाको नेपालको कुरा गरौँ है, भारतको कुरा नगरौँ। हजुरको भारतको कुरा चाहिँ म त्यो अब मलाई त्यो जान्दा पनि जान्दिनँ, मलाई त्यो सरकार पनि छैन। अब त्यो पोलिटिकल डाइमेन्सन र अरू त्यसका विभिन्न अरू त्यससँग सम्बन्धित अरू डाइमेन्सन्सहरू जुन छ त्यसमा तन्त्रले कुन रूप लिएको थियो मैले सरलाई स्मरण गरिराख्नु पर्दैन। अनि त्यसले चाहिँ होइन, अनि त्यसमा अब अझै हामीले कुरा गर्ने हो भने त अब भारतवर्षमै कुरा गर्ने हो भने पनि त त्यसमा शैव तन्त्र, शाक्त तन्त्र, अब वैष्णव तन्त्रहरू यति उत्कर्षमा विकसित भएका छन् कि अब त्यो भारतकै गुप्तकाल भनेर चौथोदेखि छैठौँ शताब्दीसम्म सरले त इतिहासै पढाउनुहुन्छ, त्यहाँ पनि त्यति विधि विकास भएको छ। अब अझै त्यो काश्मीरमा भयो भने काश्मीरी शैव भनेर त्यो त्यत्रो त्रिक शैव परम्परा, स्पन्द दर्शन भनेर त्यहाँ त्यत्रो विकास भयो। अब हाम्रो यहाँ नेपालमै कौल परम्परा त्यति उन्मादमा शाक्त तन्त्र, त्यसको उत्कर्षमा कौल तन्त्र त्यति उत्कर्ष रूपमा विकास भएको छ। आज अद्यावधिसम्म पनि त्यो चाहिँ हामी नेपाली तन्त्र परम्परामा त्यसको कुन स्थान छ सरलाई अवगत भएकै विषय हो। अब श्रीविद्या भने नेपालको परम्परा होइन, श्रीविद्या भने त यो दक्षिणतिरको धेरै मान्छन्, नेपालको परम्परामा श्रीविद्या भनेर चाहिँ उपासना गर्ने चलन छैन। शाक्त परम्परा, नाथ परम्परा, वैष्णव आगमको पाञ्चरात्र सिद्धान्त जुन चातुर्व्यूह नारायणको उपासना गर्ने परम्परा छ, उपासना परम्परा त्यो छ। अब अरू आगम परम्पराहरू नेपालमा कुन हिसाबले त्यसको धारहरू कतिसम्म चाहिँ जरा जरामा गएर त्यसको चाहिँ अझै वीरशैव परम्परा भनौँ, जङ्गम परम्परा, त्यो चाहिँ हामी कहाँ कति विकास भएको छ त्यो सरलाई थाहा नै छ। भनेपछि अब कुन आधारमा सरले 200 वर्ष अगाडि नै तन्त्र हरायो, 2000 वर्ष अगाडि तन्त्र हरायो भनेर सरले भन्नुभयो, त्यो सरलाई थाहा छ।
2000।
अब हजुरले जवाफ दिनु होला सरले त्यसको। अनि अर्को कुरा के हो भने, अर्को कुरा के भने हामी नेपालीहरूले भारतको खुब महिमा गान गाउँछौँ। अब विक्रमशिला पाटलिपुत्र भनेर हामीले भनिसके पनि अरू धेरै म कुरा गर्दिनँ। प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन सर यहीँ हुनुहुन्छ। भक्तपुरको त्रिपुर विद्यापीठ आगमको हामी कुरा गरौँ, कर्मचारी आगम सुकुलढोकामा रहेको र त्यसको चाहिँ भक्तपुर साकोठाको, त्यो एउटा मात्रै उदाहरण काफी छ। त्यो एउटा मात्रै उदाहरण हामीले काफी गऱ्यो भने नेपालको कुन चाहिँ स्थान, नेपालको चाहिँ तन्त्र चाहिँ कुन स्थानमा थियो भन्ने कुरा चाहिँ त्यसबाट दर्शित हुन्छ। अनि तन्त्रमा नैतिकता छैन अथवा चाहिँ त्यो होइन सर, तन्त्रमा पुरापुरी नैतिकता छ, झन् कट्टर नैतिकता छ। हामीले एउटा कुरा के बुझ्नु, हामीले जस्तो एउटा हामीले अहिले एउटा देखिएको ट्रेन्ड के भने यो तन्त्रमा चाहिँ अब अलिकति हामी सतही अध्ययन गर्छौँ। अनि सतही अध्ययन गरिसकेपछि जस्तो सरले अघि पित्वा पित्वा पुनर्पित्वा यावत पतित भूतले भन्ने चाहिँ जुन त्यो प्रसङ्ग चाहिँ कोट्याउनु भयो सरले, त्यो चाहिँ अब अहिले हेऱ्यो भने त अब विदेशीहरूले चाहिँ नेपालको तन्त्र परम्परा विकृत बनाउन चाहिँ लागि परेको चाहिँ हामीले चाहिँ सहज रूपमा हामीले देखेकै छौँ। लाटो हिसाबले हामीले चाहिँ त्यो झट्टी फाल्यो भने पनि यो चाहिँ नेपालको परम्परालाई विकृत गराएको हो भन्ने कुरामा अब मैले बढी बोलिराख्नु पर्दैन। अनि यो चाहिँ यो के भने अब अहिले त कस्तो पनि परिपाटी आएको छ भने भारतको तन्त्र परम्परा चाहिँ नेपाली तन्त्र परम्परा नै हो भनेर जबरजस्ती त्यो चाहिँ विषय स्थापित गर्नको लागि हाम्रा विद्वानहरूलाई परिचालित गरेर, हाम्रा पुजारी वर्गहरूलाई परिचालित गरेर काश्मीरी तन्त्र चाहिँ नेपालको परम्परा हो, मूल परम्परा भनेर त्यो अनावश्यक र चाहिँ त्यो आधारहीन कुरालाई त्यो स्थापित गर्नको लागि चाहिँ अहिले चाहिँ यो गिरोह चाहिँ सक्रिय भएको चाहिँ परिदृश्य छ अहिले। त्यही कुरामा हाम्रो अब जानेर हो नजानेर हो अथवा चाहिँ मान पाइन्छ भनेर हो, हाम्रा विद्वान पनि त्यसमा चाहिँ अन्धाधुन्दा आँखा चिम्म गरेर लागेको देखिन्छ। तर नेपालको काश्मीर नेपाल कसरी हुन सक्छ? नेपालको तन्त्र परम्परा जुनसुकै कोणबाट, चाहे चाँगु नारायणको कुरा गरौँ, चाहे पशुपतिनाथको कुरा गरौँ, चाहे चाहिँ जुनसुकै मातृका पीठको कुरा गरौँ, चाहे नाथ परम्पराको कुरा गरौँ, चाहे वीरशैव परम्पराको कुरा गरौँ, जुनसुकै घुमाइफिराइ ल्याएर त्यसको चाहिँ कुरा गर्ने हो भने जुनसुकै जतासुकै जुन कोणबाट पनि त्यसको रहस्यमा त्यसको भित्री कुराहरूलाई चाहिँ हामीले केलाउन थाल्यौँ भने त्यो शाक्ताचार नै भेटिन्छ। त्यसमा कुनै कोणबाट पनि कसैले खनन गर्न सक्ने स्थिति छैन त्यो। अनि त्यसको अत्युत्कर्षमा हेर्ने हो भने जङ्गम मठमा पनि त्यसको उच्च कौल परम्परा, मच्छेन्द्रनाथको घुमाइफिराइ हेऱ्यो भने कौल परम्परा, चाँगुनारायणको घुमाइफिराइ हेऱ्यो भने कौल परम्परा, पशुपतिनाथको घुमाइफिराइ हेऱ्यो भने कौल परम्परा, वज्राचार्यहरूले गर्ने वज्रयानीहरूले गर्ने घुमाइफिराइ हेऱ्यो भने कौल परम्परा, जहाँसुकै घुमाइफिराइ हेऱ्यो भने कौल परम्परा, शाक्त तन्त्र परम्परा त्यसको आधार पीठिका उत्कर्षमा कौल तन्त्र परम्परा हो भन्नुमा अतिशय बोलेको ठहरिँदैन, किनभने यो जान्ने मान्छेलाई थाहा छ। अब बाहिर बसेर टिका टिप्पणी गर्ने मान्छेले यो कुरा बुझ्दैन। त्यही भएर यो एउटा चाहिँ हो। अब नैतिकताको कुरा गऱ्यौँ भने अब व्रतबन्धकै एउटा सामान्य उदाहरण दिउँ। व्रतबन्धलाई वैदिक कर्म हो त्यो, अब यसको बारेमा भन्न पनि नमिल्ने कुरा होइन। व्रतबन्ध कुनै पनि व्रतमा अथवा कुनै पनि नियममा बन्धित हुनुलाई व्रतबन्ध भनिन्छ। सामान्य अब लोक जनमानसको कुरा गर्ने हो भने बिहा गर्ने लाइसेन्स प्राप्त भयो अथवा यसो अलिकति हा हो रमाइलो होइन, त्यस्तो मात्रै हो। त्यो व्रतबन्ध भनेको त्यसको अलिकति दर्शन अलिकति म भनिदिउँ। मेखला बन्धन गरिसकेपछि यो लङ्गौटी मेरो श्रीमतीको अगाडि बाहेक कसैको अगाडि खोल्दिनँ भनेर त्यो व्रतमा बन्धित भएको अवस्था व्रतबन्धन। अनि त्यसमा चाहिँ अनि त्यो आफ्नो यौनाङ्ग देखिसकेपछि आफैलाई चाहिँ कहिलेकाहीँ कामुकता नआओस्, उत्तेजना नहोस् भनेर त्यो जनैले कानमा परपरी बटार्ने, कानमा हात समात्नुको अर्थ त मैले अब गर्दिनँ भन्ने चाहिँ त्यसको चाहिँ सिम्बल हुन जान्छ। भनेपछि त्यही एउटामा त छ भने तन्त्रमा त कति नैतिकता छ। नैतिकताकै कुरा गर्ने भने गुरु शिष्य परम्परा कति नैतिकता हो होइन। अब त्यो कुरा मैले भनिराख्नु पर्दैन सरलाई। अब त्यसमा जिम्मेवारी हुन्छ पहिला। अब अहिले त हाम्रो ऊ चाहिँ लोप भएर गयो। अहिले परिपाटी के अरे अहिलेको अवस्थामा, वर्तमान अवस्थामा चाहिँ तन्त्रको दीक्षा पनि नलिने, दीक्षा लिए पनि त्यसको प्रारम्भिक जानकारी पनि नहुने, गुरुहरू पनि अब त्यो अलिकति के भन्दाखेरि अब जो अधिकार अख्तियार प्राप्त व्यक्तिहरू जुन छन् समाजमा कहलिएका भनौँ, त्यो चाहिँ तिनीहरूले पनि अब यो वास्तवमा भन्ने हो भने तन्त्रको महत्तालाई नै बोध नगर्ने, अनि यो बाहिर अब वज्रयानको पनि अहिंसा र करुणा भनेर बाहिर थेरवाद हिन्दयानहरू जस्तो गरेर चिच्चाएर हिँड्ने, फलाकेर हिँड्ने, अनि अब यजमानलाई चाहिँ रिजाएर हिँड्ने, त्यस्तो परिपाटीले अनि यो चाहिँ अलिकति ऊ गिरेको चाहिँ हो, यसको साख गिरेको चाहिँ त्यो हो। तर के भने यो चाहिँ नैतिकता नै हुँदैन भन्ने विषय चाहिँ यो होइन। अनि यो चाहिँ नबुझ्ने मान्छेले चाहिँ तन्त्रलाई 25 थरीको चाहिँ अनेक टिका टिप्पणी गर्नु त त्यो स्वाभाविकै हो है। त्यही भएर सरलाई चाहिँ मेरो यो तिनवटा चाहिँ कुरा मैले भने, यसमा सरले जवाफ दिनुहुन्छ भने।
ल भयो होइन त?
हजुर भन्नुहोस् सर।
म बोल्न पाएँ, धन्यवाद। अब मैले अगाडि पनि भने, मेरो त के हो भने तन्त्रको ज्ञान अभ्यासबाट र दीक्षाबाट हुन्छ, यो सबैले जानेको पनि हो। तन्त्रमा भ्रम भनेको मान्छेले नबुझेर यो कुरा मैले पनि भने। अब पहिलो तपाईँको 2000 वर्षदेखि आउँछ है। तपाईँको के छ भने अहिलेसम्म मैले जति किताब पढेँ तन्त्र सम्बन्धी ओरिजिनल किताब पढेको छु होइन, किताब पढेरै हो। 2000 वर्ष अगाडिसम्म त्यो थियो, त्यहाँबाट तन्त्र चाहिँ विलय भएर गयो प्राचीन तन्त्र भन्ने कुरा। हामीले त त्यो पुरातात्विक प्रमाण पाइँदैन, के पाइँदैन, पुराना यी साहित्यहरू पढेर नै त्यो कुरा पत्ता लगाउने हो। दुइटै श्रुतिका रूपमा आएका थिए, वेद बेग्लै थियो, तन्त्र बेग्लै थियो भन्ने मेरो ज्ञान त्यो मात्रै हो। अनि अब नेपालमा तन्त्र पुरानो भन्ने कुरा त मैले भनिसकेँ। नेपालमै छैटौँ सातौँ शताब्दीमा लेखिएका तन्त्रका पुस्तकहरू अहिले पनि तपाईँको एसियाटिक सोसाइटी कलकत्तामा, बडोदामा र केही भारतीय, मैले पढेको होइन, भारतीय विद्वानहरूले आफैले लेखेका छन्, हाम्रो केशर लाइब्रेरीमा पनि छन्, त्यो नाम अहिले मलाई ख्याल भएन, हेर्दा थाहा हुन्छ। भन्नुको मतलब नेपालको तन्त्र परम्परा मैले पुरानो भने, अझ त्यो काश्मिरी भन्दा नि पुरानो, नयाँ मैले भनिनँ। अब एउटा अहिले तपाईँले फोकस गर्नु नैतिकताको कुरा, मेरो आशय तन्त्रमा नैतिकता हुँदैन भन्ने होइन, तर तन्त्र चाहिँ क्यारे यो नैतिक यो अनैतिक भनेर जस्तो क्यारे यो चोर हो यसलाई चाहिँ औषधि लाग्दैन, यो चाहिँ चोर होइन यसलाई चाहिँ औषधि लाग्छ भन्ने हुँदैन भन्ने मात्रै गरेको हो मैले होइन, अनैतिक हुन्छ भनेको होइन है। त्यो फेरि यहाँ सबै अर्को अर्थ लाग्यो भने नलागोस्, मेरो कन्सेप्ट पनि होइन, लेखेको नि छैन, त्यो भनेको पनि होइन। नैतिकता भन्दा पनि ज्ञानका कुरा ख्याल गर्छ भनेको हो मैले होइन। अनि अब काश्मिरी तन्त्र, शैव तन्त्रको यो त हाम्रो बारम्बार छलफल पनि भएको हो, यहाँको कौल तन्त्र होइन। अब म शास्त्रीय तन्त्र धेरै कुरा पनि गर्दिनँ, मैले भनिसकेँ, किनभने मलाई त्यति धेरै थाहा छैन, अभ्यास गरेको पनि होइन। अब हामीले चर्चा गर्दा जे पाइन्छ त्यही गर्ने हो, धेरै स्पष्टसँग लेखिएका पनि होलान्। हामी अघि मैले भनिसकेँ, यहाँ लेखेर बुझिँदैन तन्त्रका कुरा चाहिँ होइन, अभ्यासै गर्नुपर्छ, विज्ञानको नि विज्ञान भन्ने हो नि त। अनि जहाँसम्म पित्वा पित्वा प्रसङ्ग तपाईँहरू सबै तन्त्रसँगै सम्बन्धित भएको हुनाले यस्ता प्रसङ्ग पनि ल्याउँछन्, यो नबुझेर ल्याएका हुन् है भनेको हो। मेरो त्यो मकसद भनेको मान्छेले दुरुपयोग गरेका हुन् हाम्रो तन्त्रलाई, किनभने तन्त्रका लागि तन्त्र ज्ञानगुणको पराकाष्ठको अवस्था हो, त्यसको सही र राम्रो अर्थ हुँदाहुँदै पनि नबुझेर, मैले त त्यस 6-7वटा पोइन्ट त नबुझेर उल्टो अर्थ लगाएर मान्छेले त्यसो पनि गर्ने गरेका छन्। त्यसैले हामीले यसको बारेमा जानकारी हुनुपर्छ भन्ने मात्रै हो। र शाक्त तन्त्र परम्परामा कौल तन्त्र परम्परा हाम्रो यो शास्त्रीय परम्परा हो। अब यो त यो कसैले काट्ने कुरा पनि भएन र बाहिरको लौकिक परम्परा हो। शाक्त तन्त्रको बारेमा र शास्त्रीय तन्त्रको बारेमा मैले अब त्यति धेरै चर्चा गर्दिनँ, गरिनँ पनि। यो मेरो चाहिँ अध्ययन अहिलेसम्म भएका 220वटा तन्त्रका किताबहरू मैले अध्ययन गरेँ, जो भारतीय विद्वानहरूले लेखेका हुन्। अभिनव गुप्ताका नि पढेँ, अभयकर गुप्ताका नि पढेँ मैले होइन, तन्त्रालोक पढेँ, तपाईँको निष्पन्न योगावली पढेँ। यी विभिन्न ग्रन्थहरू पढ्दा पाएका कुरा मैले लेखा हो। र यो यहाँको हाम्रो काठमाडौँ उपत्यकाको शास्त्रीय तन्त्र जुन छ त्यसको बारेमा मैले भनिसकेँ। अभ्यास गरेर सिक्ने कुरा हामीले बोल्न हुँदैन, त्यसैले त्यसको बारेमा धेरै बोले पनि छैन मैले, खालि प्राचीन तन्त्रका कुरा मैले गरे हो।
एउटा विषय पनि थपिहालौँ, अघि सरले बोक्सीको विषय पनि उठान गर्नुभयो।
हजुर। हजुर।
अब त्यो बोक्सीको विषय खासमा हाम्रो शास्त्रीय तन्त्र परम्परा, अब यो लौकिकमा के छ त्यसको विषय मलाई थाहा भएन, तर यो शास्त्रीय तन्त्र परम्परामा यो कुनै पनि कोणबाट सकारात्मक पक्ष होइन, यो कुनै विद्या पनि होइन, क्षुद्र विद्या हो, लौकिक परम्परामा आएको।
हजुर।
अब एउटा चाहिँ के भने अब अस्ति केही दिन अगाडि यो सामाजिक सञ्जालमा पनि अलिकति यो भाइरलै भएको एउटा विषय हो यो चाहिँ। अब यो संविधानले पनि यसलाई चाहिँ प्रश्रय दिँदैन, अनि हाम्रो शास्त्रीय तन्त्र परम्पराले पनि यसमा त चन्चु प्रवेशसम्म पनि गरेका छैन। भनेपछि यो कथमपि यो चाहिँ राम्रो र यो चाहिँ असल चिज चाहिँ हुन सक्दैन। अब यो अब विदेशीहरूले पनि गर्छन् भन्ने हकमा सरले चाहिँ के अरे अफ्रिकनहरूले कहाँ कहाँको उदाहरण दिनुभएको थियो सरले।
त्यो चाहिँ के भन्दाखेरि यो हामी नेपालीहरूले पूर्वीय के अरे नेपाल भारतमा चाहिँ कुकुरलाई जति चाहिँ सम्मान गरेर आफ्नै घरपालुवा जनावरको रूपमा हामी पाल्छौँ, त्यही चाहिँ त्यो टर्कीतिर युरोपतिर गएर हेर्ने हो भने के अरे यो चाहिँ यो इराकतिर इरानतिर गएर हेर्ने हो भने बिरालोलाई उनीहरूले त्यति चाहिँ सम्मानका रूपमा चाहिँ उनीहरूले अथवा श्रद्धा गरेर उनीहरूले पाल्छन् होइन। भनेपछि अब हामीले यहाँ बिरालोमा भयो भने श्राद्धमै बिरालो बाँध्ने भन्ने परम्परा पनि छ। त्यही भएर अरूले के भन्छन् भन्ने भन्दा पनि हाम्रो नेपालमा चाहिँ कानुनी रूपमा पनि बन्देज भएको र शास्त्रीय तन्त्रशास्त्रहरूले पनि यो कुनै पनि एउटा छेउटुप्पो पनि अलिकति चन्चु प्रवेशसम्म नगरेर यसलाई क्षुद्र विद्याकै अथवा एकदम तुच्छ विद्याकै रूपमा चाहिँ स्थापित गरेका कारणले गर्दाखेरि यो कुनै मान्य विषय होइन। यो सरलाई चाहिँ मैले सुनाएँ है। अब यो लौकिक परम्परामा के छ त्यो विद्या सिद्ध्या भन्ने चिज अब यो छँदैछ, तर यो क्षुद्र विद्या हो, स्पष्ट रूपमा क्षुद्र विद्या हो भन्ने चाहिँ मेरो निर्क्योल हो है सर। यो चाहिँ हजुरलाई
होइन, मेरो पनि त्यही हो, यो विद्या छैन, खालि आरोप लगाए भने त मैले कानुनै बनाएर गरिसकेँ, तर पहिले चाहिँ आएको चाहिँ ओरिजिन चाहिँ हो।
होइन होइन, यो विद्या नै भए पनि बोक्सी भनेको कुनै सकारात्मक पक्ष चाहिँ होइन यो। अब यो चाहिँ सकारात्मक पक्ष होइन, अरूलाई दुःख दिने अथवा अरूलाई आक्षेप गर्ने, अरूलाई नराम्रो गर्ने, अरूको कुबलो चिताउने, यो चाहिँ कुनै पनि कोणबाट चाहिँ सत्कार्य अथवा राम्रो पक्ष चाहिँ हुन सक्दैन। त्यही भएर अब म पनि अनि तन्त्र हो त होइन होइन, अनि यो चाहिँ अब म पनि र तन्त्र चर्चाको कोही पनि हाम्रो विद्वान गुरुहरू जुन हुनुहुन्छ उहाँहरूको पक्षबाट पनि यसमा समर्थन आउँदैन।
त्यसो कानुनै बनाउनु परेको त्यही त हो।
त्यही भएर त्यो अस्ति त्यो सामाजिक सञ्जालमा चर्चा भएको विषयमा एउटा महिला निकै भाइरल हुनुभएको थियो, घुमाइ फिराइ चाहिँ हाम्रो शान्तरत्न बज्राचार्यज्यूले म कहाँ खबर ल्याउनु भएको थियो, त्यो लेडिज चाहिँ बोल्न खोजिरहेको छ तन्त्रमा, त्यस्ता चाहिँ त्यो षट्कर्म गर्नेहरूलाई यसमा कुनै पनि स्थान चाहिँ हुँदैन त्यो भन्ने चाहिँ मैले उहाँलाई स्पष्ट राखिदिएको थिएँ। र त्यो अनावश्यक त्यो चाहिँ हामीलाई यहाँ चाहिँ के अरे एटेन्सन सिकर हुनु पनि छैन, केवल हामीले चाहिँ त्यो एउटा विद्याको सरस्वतीको हामीले सेवा गरिरहेका कारणले गर्दाखेरि, आगम देवीको सेवा गरिरहेको कारणले गर्दाखेरि हामीलाई त्यो एटेन्सन चाहिए पनि होइन, कसैको केही चाहिए पनि होइन। हामीले चाहिँ केवल तन्त्रको प्रवर्धन होस् भन्ने मात्रै हाम्रो विषय चाहिँ हो। यति पनि निवेदन गरेँ डाक्टर साहबलाई है। डाक्टर साहब
होइन त म स्पष्ट छु ती कुरामा, स्पष्ट छु। कुरा उठान गरेको हो मैले, जो समाजमा छ समाजमा भएको त उठान गर्नु परिहाल्यो, गैर कानुनी त भनेकै छ, कानुनले निस्तेज गरेको छ, त्यसलाई हामीले महत्त्व दिने कुरै भएन नि।
ल हजुर
तर अब उठान भएका कुरा त उठान गर्नुपर्छ, त्यही हो। ल यसमा केही छैन, तपाईँले उठान गरेका कुरा सही हुन्।
हजुर। अब अरू महानुभावहरू, अरू महानुभावहरू
मेरो पनि अरू अरू उद्देश्य होइन, भएका कुरा उठान गरे मात्रै हो।
हजुर हस् ल। अब अरू महानुभावहरू यहाँहरूको कसैको केही छ भने यहाँहरूले राख्नु होला कृपया।
ल धन्यवाद।
सर नमस्ते।
नमस्ते विक्रमजी, ल भिडियो खोलेर राख्नुहोस्,
हजुर सर,
हजुर नमस्ते।
छोटकरीमा राख्नुहोस् है।
आजको हुन्छ, आजको इन्फर्मेसन साह्रै खुसी लाग्यो, धेरै जानकारी पाएँ सर। मैले एउटा सानो जानकारी मात्र लिन खोजेको, यो सरले लौकिक परम्परामा देउमा र बोक्सी चाहिँ एउटै रूपमा राख्नु भएको छ कि त्यो हाम्रो नेवारहरूको त्यो बोक्सी र देउमा कसरी एउटै हो कि कसरी छुट्टिन्छ सर, त्यो एक जानकारी लिन लागेको।
होइन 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 होइन, मैले त्यो राखेको छैन, मैले थोरै बोक्सी प्रथाको मात्रै कुरा गरेँ।
हजुर सर।
माता, बोक्सी, धामी झाँक्री होइन, बुढी बजु आदि आदि चाहिँ लौकिक परम्पराका छन् मात्रै भने मैले होइन, तर एउटै राखेको होइन, चर्चै गरिनँ, नाम मात्रै लिएँ मैले।
त्यो लौकिक तन्त्र अन्तर्गत लौकिक परम्परामा बोक्सी र देउमा एकै ठाउँमा हाल्नुभयो कि तपाईँले?
होइन होइन, मैले देउमाको कुरा गरेकै छैन, नाममै लिएको हो।
त्यो देउमा भन्नाले तपाईँले त्यो माताजी के भने नेवारी शब्द चाहिँ देउमा भयो।
मैले माता पनि तन्त्र गर्ने माताहरू छन् भनेको मात्रै हो, बोक्सीमा राखेको होइन है त्यो मैले, फेरि त्यो नलागोस्, मैले चर्चा गरेकै छैन त्यसको बारेमा, नाम मात्रै लिएँ, त्यो मध्ये खालि बोक्सी परम्परा के थियो भन्ने कुरा मात्रै चर्चा गरेँ मैले।
तपाईँले चाहिँ त्यो तन्त्र गर्ने माता तपाईँले भन्नुभयो। हजुर, मैले अब बुझ्न लागेको चाहिँ त्यो तन्त्र प्र्याक्टिस अनुसार चाहिँ त्यो बोक्सी र लौकिक परम्परामा त्यो बोक्सी र देउमा चाहिँ एउटै होइन?
होइन होइन, त्यो मैले भनेको पनि होइन, त्यो होइन पनि।
होइन, तपाईँले माताको त्यहाँ सानो शब्दले त्यही भएर म अलिकति कन्फ्युज भएँ सर।
ए होइन, खालि के अरे लौकिक तन्त्रमा चाहिँ यो यसरी देखेका छन् मात्रै भनेको हो, व्याख्या मैले एउटै नगरी नाम मात्रै लिएँ, माताको त्यो आउँदैन।
हस् सर, धन्यवाद। हुन्छ, धन्यवाद सर।
ल धन्यवाद।
अब अरू महानुभावहरू राख्नु होला यहाँहरूले कृपया, यहाँहरूको कसै केही छ भने। निर्मला म्याडम छ कि बोल्न खोज्नु भएको जस्तो लाग्यो।
लो म्याडम, खै बिना म्याडमलाई पनि देखाएको थिएँ, अलिक कडा बोलेँ कि क्या हो, के के सन्दीप सर भन्नु है, अलिक कडा भयो भने।
होइन, ठिक छ हजुर।
कडा होइन, त्यो अध्ययनबाट देखिएका कुराहरू, विभिन्न विद्वानहरूका भनाइहरूलाई यस्तो पनि भनाइ छ है भन्ने सन्दर्भ जोड्नु भएको जस्तो लाग्यो मलाई चाहिँ।
त्यो मात्रै हो नि, हामी त किताब पढेर किताबमा भएका कुरा भनेको हो। त्यसमा पनि के के लगाउँछन् के अरे मान्छेले नबुझेर, तन्त्र नबुझेर कस्तो अर्थ लगाएका छन् त्यो पनि मैले अगाडि देखाएँ नि होइन। नबुझेपछि सबभन्दा धेरै के अरे विभिन्न अर्थ लगाइएका, रहस्य बनाइएका, डर देखाउने भएको चाहिँ मान्छेले यो बारे थाहा नपाएर भन्ने हो मेरो। र हाम्रा जति पनि छन् यो पढेको आधारमा, किताबहरू पढेको आधारमा गरेको हो, अभ्यास गरेर होइन, हामीलाई थाहा छैन त्यो। मैले त अनि शास्त्रीय तन्त्रको बारेमा त बोल्दै बोल्दिनँ भने नि त भरे। सुरुमा जुन प्रारम्भिक तन्त्र 2000 वर्ष भने मैले किताब पढेर भने हो, त्यो पनि पुरातात्विक प्रमाण खोज्या नि होइन, केही पनि होइन। करिब 220वटा किताब मैले पढेँ तन्त्रका ओरिजिनल किताबहरू, त्यहाँ भएकाबाट स्क्रिनसट गरेर त्यही पनि मैले नेपाली परम्परामा शास्त्रीय जुन अभ्यास छ त्यसलाई बोलिनँ, किनभने अभ्यास त्यो शास्त्रमा मिल्नुपर्छ भन्ने छैन। फेरि यस्ता कुरा सेन्सिटिभ पनि हुन्छन्, त्यो बुझेरै मैले यहाँको अभ्यासको बारेमा मैले बोलिनँ त्यो।
महानुभावहरू, यहाँहरूको कसैको केही छ भने यहाँले कृपया राख्नुहोला।
म बोल्छु है।
शान्त रत्न गुरुजी, राख्नुहोस् त।
ल, प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडा सरलाई चाहिँ धेरै धेरै साधुवाद। निकै राम्रोसँग एकदमै संक्षिप्त रूपमा, बुँदागत रूपमा, आधुनिक समयमा मान्छेको समय नभए बेला तपाईँले पोइन्ट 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 दिएर साह्रै गहन रूपमा अध्ययन पनि गर्नुभयो, खुसी पनि लाग्यो। तन्त्रबारे सबैलाई धेरै जानकारी पनि भयो र सकारात्मक नकारात्मक पक्षहरूको उजागर पनि गरिदिनु भयो। र मैले तपाईँको अलिअलि अलिअलि सबै सुन्दै गर्दा धेरै टिप्न त पाइनँ, अनि एउटामा चाहिँ मलाई अलिकति कन्फ्युज लाग्यो। तपाईँले योगले चाहिँ इन्द्रिय पुरै नियन्त्रण गर्नु र तन्त्रले चाहिँ इन्द्रिय नियन्त्रण नगर्नु भनेर भन्नुभयो। र सायद यो अलिकति यसमा अलिकति गम्भीर हुने कि, किनभने बौद्ध तन्त्रमै चाहिँ चारवटा तन्त्र छन्, क्रियातन्त्र, योगतन्त्र, अनुत्तर योगतन्त्र र चर्यातन्त्र भनेर भनिन्छ। र योग र तन्त्रलाई चाहिँ मिसाएर यो योग र तन्त्र चाहिँ हामी अभ्यास गर्दा संयुक्त रूपमै गर्छौँ। तपाईँले भन्नुभयो अर्कै योग हो कि र यो तन्त्र अर्कै हो कि, र तन्त्रभित्रकै हामी चाहिँ तन्त्रभित्रै योग पढ्छौँ भनेर त्यसरी अभ्यास गर्छौँ। र इन्द्रिय नियन्त्रण योगद्वारा गर्ने हो र तन्त्रले चाहिँ इन्द्रिय नियन्त्रण नगर सायद भन्दैन होला। यसले चाहिँ भोग चाहिँ गर्नु, तर हजुरले भन्नुभयो जस्तै धेरै भोग नगर्नु होइन, जस्तै कि औषधिको रूपमा सेवन गर्नु भनेको छ। र यसैबारे अलिकति प्रश्न मात्र पारिदिनु।
हजुर, यो चाहिँ मैले तपाईँको प्रारम्भिक तन्त्र जुन श्रुति परम्परामा वेद र तन्त्र सँगै आए, त्यसमा तन्त्र भनेको विशुद्ध ज्ञानको रूपमा मात्रै आयो, यसमा अभ्यास छैन भन्ने आधारबाट तिनै के अरे आधारमा तयार पारेको ग्रन्थको आधारमा भनिएको हो होइन। तर पछि मैले के पनि भने भने जब धर्मको रूप लियो, तन्त्र र धर्म एक भए, मैले अगाडि त्यो पनि भनेको छु, तन्त्रका देउता थिएनन्, तन्त्रका मन्दिर थिएनन्, तन्त्रका मूर्ति थिएनन्, विशुद्ध ज्ञान थियो। त्यसैले यसको प्रचार चाहिँ राम्रोसँग हुन सकेन। प्रारम्भ के अरे प्राचीन तन्त्र पहिले विलुप्त भयो 2000 वर्ष अगाडि भने नि, त्यो आधारमा मैले यो भनेको। पछि अभ्यासमा त तपाईँको के अरे योग र तन्त्र सँगै विभिन्न कुराहरू छ्यासमिसे सबै विभिन्न ठाउँमा अलग अलग त छँदैछन् नि त्यो। मैले चाहिँ त्यो आधारमा पुरानो तन्त्रको कुरा गरे हो त्यो मैले।
ठिक छ सर, धेरै धेरै खुसी लाग्यो तपाईँले गर्दा तन्त्रको राम्रो पक्षहरू उजागर भयो, धेरै खुसी लाग्यो। र यो
सोम सर, फेरि एउटा निवेदन गरिहाल्छु म त।
ल।
तन्त्र र धर्म फरक भन्नुभयो सरले, तन्त्र र धर्म फरक होइन, मलाई चाहिँ त्यो होइन जस्तो लाग्छ। किनभने तन्त्र भनेकै नैसर्गिक मानव धर्म हो, नैसर्गिक स्वतःस्फूर्त। सरले त्यत्रो 202वटा किताब पढेँ भन्नुभयो, एउटा कुलाणव तन्त्र मात्रै हेर्नुहोस्, त्यसमा मानव धर्मको बारेमा कतिसम्म विशद व्याख्या छ, त्यसको पक्षहरू सरले केलाएर हेर्नुहोस्। त्यसमा तन्त्र र तन्त्रले धर्मको रूप लिएको होइन, तन्त्र भनेकै नैसर्गिक मानव धर्म हो भन्ने मेरो निर्क्यौल।
होइन, त्यो तपाईँको ठिक छ, मैले बुझेको छु, तर यो हिन्दू बौद्ध भन्ने होइन है भनेको मैले।
कुलाणव तन्त्रको आधारमा।
हुन त अहिले बौद्ध तन्त्र छ, हिन्दू तन्त्र छ, त्यो भन्न मिलेन यहाँ त होइन। तर प्रारम्भिक तन्त्रहरू बौद्ध तन्त्र, हिन्दू तन्त्र, शाक्त तन्त्र, बौद्ध तन्त्र थिएन, तन्त्र भनेको विशुद्ध ज्ञान थियो भनेको है
यसमा यो कुलाणव तन्त्र भने जस्तै बौद्ध तन्त्रमा डाकाणव तन्त्र भन्ने छ। डाकाणव तन्त्र भन्ने हाम्रै शान्तरत्न दाइले मलाई देखाउनु भएको थियो है, अनि उहाँ र म बसेर एकचोटि हामीले अध्ययन पनि गरेका थियौँ। त्यो डाकाणव तन्त्र र कुलाणव तन्त्र ठ्याक्कै चाहिँ लगभग लगभग त्यसको चाहिँ 95% त्यसका चाहिँ लगभग सबै मिल्छ होइन त शान्त दाइ? लगभग सबै मिल्छ। त्यसमा चाहिँ त्यसले परिकल्पना गरेको चाहिँ त्यसमा चाहिँ के भने तपाईँको यो धर्मको विषयमा धर्म भने के हो भन्ने चिज, यो तन्त्र आफैमा धर्म हो। त्यही भएर तन्त्रले धर्मको रूप लिएको होइन, तन्त्र आफैमा नैसर्गिक मानव धर्म हो। त्यो डाक्टर साहबलाई यति निवेदन गरेँ डाक्टर साहब।
मानव धर्म त अब त्यो रूपमा त भन्न सकियो, तर सेक्टारियन भएन भने अब त्यो भन्यो भने त फेरि शाक्ततन्त्र भएकै छ, त्यो भयो शाक्ततन्त्र हुन्छ भनिहाल्नुहुन्छ तपाईँले, बुझ्नु भएन? म प्रारम्भिक तन्त्रका कुरा गर्दैछु, सेक्टारियन कुनै छैन। सेक्सन मानव धर्म भनेको पृथ्वीको धर्म भनेको त बेग्लै धर्म भइहाल्यो नि। अब यो अलिकति फरक पर्यो क्या, अभ्यासको कुरा र हामीले सिद्धान्तको कुरामा फरक पर्छ।
मैले खालि यो चाहिँ के भने यो खालि यो ऊ चाहिँ हजुरको यो डेमोक्रेसीको अथवा चाहिँ यो मानव ह्युमन राइटको एस्पेक्टबाट भन्न खोज्या होइन मैले है डाक्टर साहब। यो चाहिँ के अरे एडमिनिस्ट्रेसनको अथवा चाहिँ यो शासनको गभर्नेन्सको एस्पेक्टबाट भन्न मैले खोज्या होइन। मैले चाहिँ यसभित्रकै यो चाहिँ जस्तो उसको कुरा गर्न खोजेँ मैले। यो चाहिँ हाम्रो मानवको नैसर्गिक अधिकार हुन्छ, नैसर्गिक मान्छेले के के गर्छ भन्ने विषयमा चाहिँ त्यसमा चाहिँ अब यही पञ्चमकार पनि त्यसैमा जोडिन्छ होइन, यस्ता कुराहरू। त्यही भएर यसलाई मैले
होइन सोमगुरु, अनि हजुरले त्यो निष्पन्न योगावली साधनमाला पनि हेरेँ भन्नुभयो, अनि संक्षिप्तमा मात्र भन्नुभयो, त्यसमा के के पाउनुभयो, अनि छैठौँ शताब्दीमा मात्र भन्नुभयो, अनि गुह्य समाजतन्त्रको नाम पनि उल्लेख भएन। गुह्य समाजतन्त्र कहिले चौथो शताब्दी, कहीँ कहीँ छैठौँ शताब्दीमा लेखिएको छ भनेर
मैले हजुरले गुह्य समाजतन्त्रको कुरा ल्याउनु भयो। यसमा मेरो 220वटा किताबका लिस्ट छन् र ती 220वटा किताब मसँग छन् ओरिजिनल, बुझ्नु भएन?
हजुर हजुर।
के के पर्छ सबै कुराहरू जम्मै मैले टोटल गरेँ भने होइन, शक्ति एन्ड शाक्त, कुलाडव तन्त्र, तन्त्र लिटरेचर, प्रिन्सिपल अफ तन्त्र, कुलाडव तन्त्र, तन्त्र और आगमशास्त्र, गन्धर्व तन्त्र, यन्त्र मन्त्र तन्त्र, शिवसूत्र, यस्ता यस्ता छन् कि सबै भनेर सकिँदैन। यो छन् भन्न पनि गाह्रो छ। र मेरो यति बुझिदिनु होला कि यो अभ्यासको कुरा होइन, विशुद्ध यो चाहिँ पढेका सिद्धान्तका कुरा, प्रारम्भिक तन्त्र, तन्त्र जुन बेला ज्ञानको रूपमा मात्र प्रयोग हुन्थ्यो त्यो कुरा हो। अहिले अभ्यासमा आएर शैव, वैष्णव, शाक्त होइन, वज्रयान तन्त्र आदि आदि तन्त्र नभनेर यो चाहिँ मैले विशुद्ध ज्ञानको रूपमा प्रारम्भिक तन्त्रको बारेमा जे पढेँ त्यो कुरा मैले लेखेको र भनेको हो। त्यसैले अहिलेको जुन अभ्यास छ त्यो मिल्दैन। अघि मैले भनिसकेँ कि यो अभ्यास गरेर मात्रै जानिने कुरा, म अभ्यास गर्ने त होइन, दीक्षा लिएपछि मात्रै अभ्यास गर्ने, मैले दीक्षा लिएको छैन। अहिले यो शास्त्रीय तन्त्र कसरी अभ्यास गरिन्छ काठमाडौँमा त्यो म प्रवेश गरेकै छैन। यसो यहाँहरूबाटै अलिअलि सुनेको र अरू किताब पढेर लेखा हो मैले, बुझ्नु भएन? त्यसैले मैले भनेका कुरा अहिलेको अभ्यासमा नमिल्न सक्छन्, यसलाई अन्यथा नलिनु होला, किनभने मैले यो चाहिँ खालि शास्त्रको आधारमा मात्रै लेखेको हो।
हुन्छ, ठिक छ, हस्, धन्यवाद। धन्यवाद।
ल ल, धन्यवाद।
अरू कोही?
अरू साथीहरू?
महानुभावहरू राख्नुहोस् त, यहाँहरू कसैको केही छ भने कृपया।
म्याडमले सोध्नु भयो नि, बिना म्याडमले केही पनि उता हुनुहुन्छ जस्तो लाग्छ। जम्मा 40 दिन जति बोल्नु भएको छ बिना म्याडम, यसो यो भएन ऊ भएन भनिदिनु नि हौ मलाई, तेरो मिलेन केटा भनिदिनु।
हेलो हेलो, म उता भान्सामा एकछिन आधा आधा सुने, म आधा भर्खर बाहिरबाट आएको हुनाले म सबै सुन्न पाइनँ।
ए हजुर,
सुरुमा एकछिन सुनेर म
भिडियो खोल्नुहोस् न।
खोजी भएको भएछ म्याडमको।
हजुर,
त्यही त धेरैजनाले खोज्नु भयो
म्याडमको खोजी भइरहेछ, कुरा।
होइन, यसमा दुईटा कुरा। पहिलोचोटि त अब सोमजीलाई नयाँ किताब निकाल्नु भएको यसो देख्न पाइयो, त्यसको लागि बधाई होइन। एउटा पुस्तक निकाल्नु भनेको साह्रै धेरै परिश्रम, धेरै अभ्यास गरेर किताब अझ त्यसपछि बिस्तारै हामीले त्यो किताब हेर्न पाउँला, अझ किताबमा तपाईँको विस्तृत रूपमा होला त्यो होइन। अब आजको जस्तो तपाईँले सुरुमा पनि भन्नुभयो, सुरुको त मैले एकछिन सुनेँ, मैले बिचको चाहिँ सुन्न पाइनँ। सुरुमै भन्नुभयो नि जस्तो अब तन्त्र सम्बन्धी कुरा गर्दाखेरि एउटा सैद्धान्तिक पक्ष, सिद्धान्त पुस्तकमा लेखेका कुरा हुन्छन्, अर्को व्यवहारिक पक्ष अथवा प्र्याक्टिसको रूपमा गरिएको हुन्छ, गुरुद्वारा दीक्षा लिएर अथवा कतिजना दीक्षा नलिकन पनि आफ्नो तरिकाले स्वस्फूर्त रूपमा गर्ने पनि केही त्यस्ता विशिष्ट व्यक्तित्वहरू हुन्छन् समाजमा होइन। त्यस्तो भइराखेको हुन्छ वैदिक कुरा गर्दा पनि, तान्त्रिक कुरा गर्दा पनि। तर के भने गुरुको अभ्यास, गुरु चेला परम्परा चाहिँ नि यसमा सबभन्दा महत्त्वपूर्ण मानिन्छ। त्यस कारण तपाईँले सुरुमै त्यो कुरो स्वीकार गर्न सक्नुभयो कि त्यो गुरुद्वारा दीक्षा लिएर दीक्षित भएर त्यो भनौँ न त्यो गर्न पाएको होइन। मेरो एउटा विशुद्ध अध्ययन जति धेरै मैले विभिन्न ग्रन्थहरू पढेँ त्यो भन्ने कुरो भनिसक्नुभयो होइन। अब यहाँ मैले अघि चट्ट अलिकति हाम्रो के अरे सन्दीप बाबुले पनि भनेको सुने कति कति कुराहरू, यो कुरो जुन भनौँ तन्त्रको बारेमा भनिएका कुराहरू। तर कतिचोटि कस्तो हुन्छ भने यसरी बोल्दाखेरि भन्दाखेरि त्यो कुरो ठ्याक्क तपाईँले जे भन्नु खोज्नु भएको कुरा हुन्छ, त्यो कुरो चाहिँ नि अरूले ठ्याक्क त्यो हिसाबले नबुझेर पनि प्रश्न उत्तर आइराखेको हुन्छ कि त्यो चिज चाहिँ नि तपाईँले भन्न खोजेको चाहिँ नि त्यसको हिसाबले त्यो कुरो होइन, होइन? तपाईँले तन्त्रको बारेमा कुरा गर्दा पनि है नैतिकताको कुरा पनि उठ्यो, त्यो कुरो तपाईँले भन्न खोजेको त्यो होइन। तर त्यहाँ जस्तो एकजना कुन चाहिँ बाबुले सोध्नु भएको थियो कुनै के यो के बोक्सी डाकिनी माताहरू सम्बन्धी, तपाईँले त्यो चाहिँ अब सायद त्यहाँ मैले लेखेको त हेर्न पाइनँ, लेखेर त्यो कमा कमा दिएर भन्नुभएको होला। त्यो दुईवटा कुरालाई एउटै ऊ भने होइन कि समाजमा विभिन्न चिजहरू हाम्रो त प्रचलनमा छन् नि त, हामी यहाँ देउमाहरू कुरा गर्ने अथवा त्यो सायद त्यो भने हो कि जस्तो लाग्यो मलाई कि त्यो चाहिँ नि। त्यसले गर्दा कहिले कहिले चाहिँ नि कस्तो भने त्यो संक्षिप्त रूपमा भन्ने कुरो चाहिँ नि कतिचोटि त्यो कुरोमा। अनि फेरि अर्को कुरो विचार भनेको कुरो के हुन्छ भने सबैको कति कुरो चाहिँ नि सत्य शाश्वत सत्य कुराहरू हुन्छन्, तर कति कुरो चाहिँ विचार भनेको कुरो त एउटै सबैको हुनुपर्छ भन्ने पनि छैन। त्यो चाहिँ किनभने थरी थरी आफ्नो अध्ययन र ऊ अनुसारको मान्छेले यो एकाडेमिक डिस्कोर्स भनेको कुरा नै यही हो नि त, वाद विवाद आउने भन्ने कुरो चाहिँ त्यो चाहिँ आज राम्रो तरिकाले आएको जस्तो लाग्यो। अझ म चाहिँ नि यो भोलि भनौँ न तपाईँको यो आज चाहिँ भयो म भोलि चाहिँ नि यसको सबै सुनिकन अनि पछि फेरि कुरा गर्छु। ल तपाईँलाई पहिला धन्यवाद छ।
ल धन्यवाद।
मलाई त प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ सरलाई अनुरोध गर्न मन लागेको छ। डाक्टर साहेब।
सुनेर चुप लाएर बसौँ भनेर गरेको, मलाई कोट्याइहाल्यो।
नमस्ते नमस्ते।
नमस्कार है सर।
सर नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
सोम सर लगायत सबै सर म्याडमहरूलाई
गर्मी लागे जस्तो छ सरलाई।
हजुर
धेरै धेरै नमस्कार छ। म सुनेर मात्र बसिरहेको थिएँ, के बोलौँ भनेर।
हजुर।
सोम सरलाई धेरै धेरै धन्यवाद छ। अब एकदम अनुसन्धानात्मक शैलीमा छोटो समयमा धेरै नूतन कुराहरू भन्नुभयो। सरलाई धेरै धन्यवाद छ। अनि नयाँ किताब आयो, त्यसको लागि बधाई पनि छ सरलाई। अब म त एकदमै कोरा विद्यार्थी हुँ, अल्पज्ञानी, के पनि नजान्ने, तैपनि अब एक दुईवटा कुरा चाहिँ मलाई बोल्न मन लाग्यो। सरको विचार र मेरो विचार चाहिँ मिल्न मिल्न आएको जस्तो मलाई लाग्यो। एक दुईवटा कुरा चाहिँ मैले पनि अलिकति कतातिर जानु पर्यो, नत्र ध्यान दिएर सुनिरहेको थिएँ। पछि एउटा कुरा चाहिँ मलाई के लाग्छ भने तन्त्र पद्धति हो। जतिसुकै के 200वटा हजारौँ किताब पढे पनि सरले भन्नुभयो जस्तै तन्त्र पद्धति हो, तन्त्र ज्ञान हो, तन्त्र विज्ञान हो, ज्ञानको विस्तार गर्ने एउटा विज्ञान हो, अद्भुत अतुल्य विज्ञान हो, यो शास्त्र हो। त्यसैले अब हेरौँ न, धार्मिक मतहरूमा पनि तन्त्र छ, धार्मिक मतहरू बाहिरको संसारमा पनि तन्त्र छ, हैन, पद्धति छ सर। अब त्यही तन्त्र अब नेपाल तन्त्रको देश पनि भन्छ, यो केन्द्र पनि भन्छ, सरकै मुखबाट सन्दीप भाइहरूबाट पनि सुनेकै हुँ। अहिले आएर त्यो मनमा गढेको छ हो भन्ने अनुभूत भएको छ। र जस्तो लिच्छवी कालका अभिलेखहरू मूर्तिहरूलाई मात्र पनि हामीहरूले हेऱ्यौँ भने त्यहाँ शैव, शाक्त, बौद्ध, वैष्णव मतका मूर्तिहरू अनि अभिलेखहरू पनि त्यही अनुसारले हामीहरूले अलिकता मात्र गरेर हेऱ्यौँ भने तन्त्रको प्रभाव परेको आभास हुन्छ। अनि अब धेरै लामो पृष्ठभूमि नलिकन छोटोमै भनिदिउँ, तन्त्र एउटा पद्धति हो। त्यो पद्धतिले अघि सरले भन्नुभयो जस्तै यसले धर्मको रूप पनि लियो भनेर भन्नुभयो। धार्मिक मतहरूमा तन्त्रले प्रवेश पाउन थालेपछि धार्मिक मतहरू नै गौण बन्न पुग्यो, गौण बन्न पुग्यो। मिश्रित रूपको तन्त्र प्रधान धर्म नै मुख्य भएर आयो। अब बौद्ध धर्म, शैव, शाक्त, बौद्ध सबैमा छ। अब त्यसमा चाहिँ मत गौण बन्न पुग्यो, तन्त्र प्रधान धर्म नै मुख्य भएर आएको हामी देख्छौँ। त्यसैले मैले धेरैचोटि यही कुरालाई लिएर चाहिँ भन्दै आइरहेको हुँ।
तन्त्रको छहारीमा जति पनि धार्मिक मतहरू छन् त्यसलाई एउटै छहारी मुनि ल्याइदियो। यसले गर्दाखेरि यो धार्मिक मतहरू गौण बन्न पुगिसकेपछि धार्मिक समन्वय, सांस्कृतिक एकता र सद्भाव, सह अस्तित्व नेपाली धर्म संस्कृतिको एउटा अतुल्य विशेषता भएर आयो, जुन संसारको अरू कुनै पनि धार्मिक मतहरूमा हामी पाउँदैनौँ। जसले जेसुकै भनौँ, तर नेपालमा प्राचीन कालदेखि नै समृद्ध भएर आएको दुई प्राचीन धर्महरू, बौद्ध धर्म, शैव धर्म, कुममा कुम मिलाएर समृद्ध हुँदै आएको एउटा खास आधार, यसलाई जोड्ने एउटा आधार चाहिँ के त भने तन्त्र नै हो। त्यसैले सह अस्तित्व, समन्वय, सहिष्णुता, सद्भाव लिएर यो हुर्कियो। अब मलाई थाहा छैन, मैले एउटा पनि प्रमाण पाएको छैन। अब यो अभिलेखीय प्रमाण भनौँ, पुरातात्विक प्रमाणहरू भनौँ, जे भनौँ, धर्मको नाममा एक थोपा रगत पनि नबगेको देश त नेपाल नै हो, जसले जेसुकै भनौँ। अहिले आएर यो बौद्ध, यो हिन्दू यताउति भनेर भन्छन्। जस्तो अघि सरले तलेजुकै कुरा गर्यो, एकदम सही कुरा हो त्यो। अब तान्त्रिक पद्धतिमा यन्त्र, मन्त्र, मुद्रा, मण्डल छन्। जस्तो अब भक्तपुरको नवदुर्गा गणलाई नै लिउँ, त्यो नवदुर्गा गणको नवदुर्गा गणमा हरेक गणको ब्रह्मायणी, माहेश्वरी, कौमारी, यिनीहरू हरेक जस्तो देवता छ त्यो मुखुन्डो धारण गरिसकेपछि ब्रह्मायणी हुनेले त्यो ब्रह्मायणीकै मन्त्र अनि त्यो यन्त्र, यन्त्रात्मक रूपमा चाहिँ ब्रह्मायणी यन्त्रकै रूपमा ऊ नाच्छ र त्यो ब्रह्मायणीलाई चाहिँ त्यहाँ आह्वान गर्छ, त्यो यन्त्रमा आह्वान गरेर त्यो रूपमा चाहिँ ऊ पूजा गर्छ, नाच्छ, त्यस रूपमा हुन्छ। त्यसकारण र अर्को कुरा, अब कति कुरा गर्ने, अब तन्त्र त सरले भनिसकेपछि कुराले कुरा आयो। मलाई त के लाग्छ भने अब मार्क्सवाद के के वाद भनेर भन्छ, लाग्छ यो संसारमा साम्यवाद भनेर जुन राजनैतिक रूपमा चाहिँ यत्रो ठुलो हो, त्यो साम्यवादको चाहिँ एपिसेन्टर त नेपाल नै हो रहेछ। तन्त्रको संसारमा सर मलाई त लाग्छ उच निच, ठुलो सानो, पानी चल्ने नचल्ने कोही छैन, सब बराबर। जस्तो तान्त्रिक अब त्यो पूजा नवदुर्गाकै सन्दर्भमा अथवा अरू यो पात्र चाहिएको भन्छ तान्त्रिक उसमा, त्यो मान्छेको खप्परमा जाँड रक्सी राखेर को ब्राह्मण को पोडे सबैले एक समान भएर गर्छन्। त्यो शक्ति होइन यो कुरा। त्यसैले अनि अर्को कुरा, तन्त्रले यति समृद्ध भएको धार्मिक मतहरूमा प्रवेश पाएर चाहिँ एउटा चाहिँ साझा रूपमा यसरी चाहिँ विकसित भएको ठाउँमा हेर्नुहोस् त सर, कर्म ठुलो रहेछ तन्त्रमा। त्यसैले धर्म ठुलो होइन, कर्म ठुलो हो। त्यसैले जसको जस्तो कर्म छ त्यो कर्मले चाहिँ विशेष भइदो रहेछ। त्यसैले मिश्रित रूपको तन्त्र प्रधान धर्मको यो संसारमा त ब्राह्मण मात्र होइन, आफ्नो ठाउँमा पोडे पनि पुजारी हुन्छ सर। पोडे, हामी पानी चल्दैन भनेर भन्छौँ, पोडे पनि पुजारी हुन्छ। ल के भनौँ, यस्तो देश छ। अरू बढी कुराहरू के भन्नु, मलाई बन्द गरिदियो। अब मिल्छ मिल्दैन बेग्लै कुरा है सर। अनि भर्खरै मात्र ल, अब मलाई एउटा कुरा के खुसी पनि लाग्यो भने अलिकति फ्रेस पनि भएँ। सरको यो ठ्याक्कै 8 बजे म घडी हेरेर बसिरहेको छु, मेरो अध्ययन कोठामा छु, ठ्याक्क 8 बजे सरको आउँछ म खोल्छु भनेर बसिरहेको। त्योभन्दा अगाडि एउटा त्यो मेरो आफ्नै किताबको एउटा 54 पृष्ठदेखि 61 पृष्ठसम्ममा तयार भएछ। भक्तपुरका बहुस्तरीय शिवलिङ्गहरू शैव तान्त्रिक सन्दर्भमा भन्ने एउटा लेख मैले लेखेँ।
ए हजुर,
पनि त्यसमा आउँछ। अनि ठ्याक्कै यो अब संयोग पनि कस्तो मिल्न, सरले अघि त्यो तन्त्र भनेको के शिव र शक्ति भनेर भने शिव र शक्तिको ऐक्य बद्धता नै तन्त्र रहेछ। त्यो कुरा पनि बुझेँ, मलाई त बल पो पुग्यो, ऊर्जा पो मिल्यो। सरलाई धेरै धेरै धन्यवाद।
सरलाई उपलब्ध गरौँला नि ग्रन्थ, अब विमोचन गरौँ अनि।
ल हुन्छ, ल फेरि पनि सरलाई बधाई छ। ल अरू मित्रहरूको पनि पालो आउला।
मैले समय अलिकति धेरै लिएँ। ल धन्यवाद।
ठिक छ सर, ठिक छ। ल सर, ल धन्यवाद।
धन्यवाद सरलाई। ल अब अरू कसैको
सन्दीप भाइलाई पनि धन्यवाद है।
हस्, धन्यवाद।
चुपचाप बसिरहेको मान्छेलाई ल जे होस् आफ्नो मनको कुरा राख्न पायो। सन्दीप भाइलाई पनि धन्यवाद।
अरू महानुभावहरू कसैको केही छ त यहाँले राख्नुहोस्, एउटासम्म अब हामी लिन्छौँ। महानुभावहरू कसैको केही छ भने एउटा राख्नु होला, एउटा अन्तिम प्रश्न कसैको केही छ भने।
पहिले नै तपाईँले धेरैवटा राखेर नराख्नु भएको हो कि?
सरकोमा क्वेसन राखौँ राखौँ जस्तो लाग्छ मलाई।
कति राम्रो त, म त जति धेरै राखिदिनु भयो त्यति राम्रो मलाई। यो त अभ्यास गर्ने ठाउँ हो नि त हामीले। अब
डाक्टर साहब, अब अन्तिममा समापक केही छ भने सरको केही वाक्य राख्नुहोस् सर।
ल धन्यवाद सबैजनाले मेरो सुनिदिनु भयो। मैले यो सम्पूर्ण कुरा चाहिँ किताब पढेर अनि यहाँहरूबाटै यो तन्त्र चर्चामा सुनेका कुरा लेखेको हो। मेरो आधार भनेको शास्त्र नै हो, त्यसैको आधारमा बोलेको हो। र यहाँ उठेका प्रश्नहरू मैले कतिवटा यहाँ क्लियर गर्न सकिनँ। मेरो नेपालको यो तन्त्र भनेको पनि एउटा हाम्रो अमूर्त सांस्कृतिक सम्पदा हो। यो सम्पदा हाम्रो पहिचान पनि हो, संसारमा कहीँ नभएको। अघि पुरुषोत्तम लोचन सरले पनि भन्नुभयो, संसारमा कहीँ पनि नभएको। यसलाई हामीले माया गर्नुपर्छ, माया गरेका छौँ। तर यो हुनु पर्यो कि मान्छेले धेरैभन्दा धेरै मान्छेले यो बुझ्नु पर्यो। र अघि मैले जुन बाहिर देखाएँ तन्त्र सम्बन्धी भ्रमका कुराहरू, त्यो साँच्चै सोसाइटीमा छ, हामीलाई पनि थियो। हामी तान्त्रिक हौँ भनेर मलाई पनि केही समय अगाडि कसैले ठगेका पनि छन्। त्यसैले यस्ता भ्रम हामीले हटाउनुपर्छ भन्ने लाग्छ। अब त्यसैले अध्ययन गर्न लाग्यो भने त्यसैले हो, व्यवहारिक कुरा तपाईँहरूले सिकाउनुपर्छ। अब सिद्धान्त र शास्त्रका कुरा त हामी पढिहाल्छौँ, तर जुन प्र्याक्टिस छन् त्यो चाहिँ तपाईँहरूले सिकाउनुपर्छ, सिकाउँदै पनि हुनुहुन्छ। यसका लागि धेरै धेरै धन्यवाद। अनि सन्दीपजीलाई पनि धेरै धन्यवाद, किनभने केही कुराहरू उठाइदिनु भयो जो क्लियर भएका थिएनन्, मैले क्लियर पार्न पाएँ। त पोइन्ट पोइन्टभन्दा क्लियरै हुँदैन होइन। अब के बुझिन्छ, कहिले के हुन्छ, त्यस्तोमा अब केही कन्फ्युज भयो भने अरू बेला पनि मलाई यस्तो के हो भनिदिनु भयो भने म त्यसमा मैले जानेका कुरा क्लेरिफाई गर्न र गल्ती भएछन् ती उल्टा भएछन् भने सिक्न पनि पाउनेछु। र सबैजनालाई धन्यवाद। मेरो चाहिँ यति नै होला।
धन्यवाद डाक्टर साहब। म अब मेरो कटु सम्भाषणले डाक्टर साहबलाई पनि कहिलेकाहीँ अलिकति यसो चोटसोट हुन्छ नि, हजुरको लागि पनि क्षमा प्रार्थी छु है डाक्टर साहब। किनभने मैले यो भनेको कारण पनि किनभने यो चाहिँ सबैलाई बोध होस् होइन। अब तन्त्रको धेरै माया लाग्छ मलाई, यो जननी नै हो तन्त्र हाम्रो, त्यही भएर त्यस हिसाबले चाहिँ मैले त्यसको संरक्षण होस् र वास्तविक कुरा चाहिँ सबै जनमानसमा उजागर होस् भन्नका खातिर नै मैले यो विषय उठाएको हो, त्यति मात्रै हो, अरू थोक केही पनि होइन डाक्टर साहब। अब डाक्टर साहबलाई धेरै धन्यवाद। यहाँले अब त्यत्रो अध्ययन गरेर 220वटा किताब अध्ययन गरेर डाक्टर साहबले सबै फेरि तन्त्र चर्चाको डाक्टर साहबले सुन्दिनँ भने पनि रेकर्ड चाहिँ हेर्नुहुन्छ, मलाई राम्रोसँग थाहा छ। अनि त्यो रेकर्ड हेरिकन सबैको चाहिँ एकदम कन्स्ट्रक्टिभ सुझावहरू पनि डाक्टर साहबले दिइराख्नु भएको छ मलाई, धेरै धन्यवाद डाक्टर साहबलाई। र अरू महानुभावहरू जो जो सहभागी हुनुभयो उहाँहरूलाई पनि धेरै धन्यवाद टक्राउँछु, विद्वतजनहरूलाई पनि धेरै कृतज्ञता टक्राउँछु। महानुभावहरू, पुनश्च एकचोटि सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम आजको लागि यहीँ विराम भएको सादर अनुरोध गर्दछु। र फेरि नयाँ किताबको लागि प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडा सरलाई पनि सुरुमै धन्यवाद बधाई ज्ञापन गर्नुपर्ने, त्यो चाहिँ छुट्याएँ, त्यसको लागि क्षमा प्रार्थी। डाक्टर साहबलाई तन्त्र चर्चा परिवारको तर्फबाट धेरै धेरै शुभकामना, बधाई, अझै उत्तरोत्तर प्रगतिको कामना छ डाक्टर साहबलाई।
ल धन्यवाद सबैजनालाई, धन्यवाद छ मेरो तर्फबाट। अनि यो किताबको गुरु त तपाईँ पनि हो, मैले भूमिकामा नै तपाईँलाई सोधेको छु घन्टौँ। अनि मेरो एकजना गुरु चाहिँ सन्दीप सापकोटाज्यू हुनुहुन्छ, तन्त्रविद भनेर लेखेको पनि छु भूमिकामा, पछि देख्नुहुनेछ।
म होइन है डाक्टर साहब, तन्त्रविद होइन, म त तन्त्रको साधक मात्रै हो, त्यति मात्रै।
साधक नै त अभ्यासबाट विद हुने हुँदा, त्यसबाट जानिने हुँदा साधक नै विद हुने हो नि।
हजुर, हस् त डाक्टर साहब, धेरै धन्यवाद, सम्पूर्णलाई धन्यवाद, नमस्कार।